लाइक गुरुलाई जितेर चेला माथि गयो भने त त्यो भनेको त गुरुको लागि सबभन्दा ठुलो कुरा पनि त हो नि, त्यो फिल नै डिफ्रेन्ट हुन्छ नि त।
ठुलो कुरा। हो नि।
तर सनमले भने जस्तै I think एउटा भिडियो भाइरल पनि भएको थियो नि, जब म
That's
उम्, अँ, ओह!
मेडल लिएर तल आएँ नि त्यही वेट क्याटेगोरीमा, जुन चाहिँमा मैले रुएसलाई जितेँ, रुएस आएर मलाई हग गरेर रुन थाल्यो नि, त्यो तपाईँले पनि देख्नुभएको थियो होला होइन।
उम्, अँ,
त्यो हो कि मेन भनेको त्यो रेस्पेक्ट हो कि, किनभने रुएसलाई मैले जितेर म त्यो क्याटेगोरीमा मैले जिते पनि रुएसको त्यो खुसी होइन, ऊ हारे पनि म जित्यो भन्ने जुन चाहिँ खुसी थियो नि, त्यो मोर इम्पोर्टेन्ट हो कि।
अँ, अँ, खुसी।
त्यो त तपाईँले हेर्न पनि सक्नुहुन्छ रुजेश दाईको त्यो जुन ट्रेनिङहरू दिने त्यो कतिसम्मको त्यो हुन्छ कि लाइक हुन्छ नि एउटै क्याटेगोरीमा बस्दाखेरि।
हो नि। अँ, मैले 2019देखि दाइसँग छु नि त म, होइन?
म त 2016देखि
एउटा त्यो क्वालिफिकेसन त्यो क्वालिटी हुन्छ नि त देखाउँछ कि त्यो अब एउटा प्राउड मोमेन्ट।
16देखि। होइन, सँगै वर्कआउट।
त्यतिखेर के भएको थियो भने म स्टेज चढाएको थिएँ र मलाई यो एउटा इन्सिडेन्ट के याद छ भने स्टेज चढ्दाखेरि चाहिँ अब सबैजनाको पोजिङ डिफ्रेन्ट थियो नि त, मेरो पनि पोजिङ डिफ्रेन्ट थियो।
हो। उम्,
अनि म त्यहाँबाट साउन्ड आइरहेको थियो नि त, खुट्टा नफाट धेरै, त्यो अब हात सिधा गर त्यस्तो भनिरहनु भएको थियो कि।
उम्,
तर पनि जुन मैले प्र्याक्टिस गरेको त्यहाँ गएर सडनली त चेन्ज गर्न मिल्दैन थियो नि त।
अँ,
अनि मैले त पुरा पोजिङ गरिरहेको थिएँ। अनि सडनली के भने त्यहाँ अब आफ्नो जुन कोच हुन्छ कोचले पनि कराइरहेको थियो, अरूबाट पनि एउटा कोचले कराएको मात्र साउन्ड सुन्छ नि त।
अँ। यो तपाईँको स्विम सुट तपाईँको फर्स्टचोटि थियो नि त होइन त्यतिखेर?
हो, स्विम सुट फर्स्ट स्टेज थियो, त्यसमा एकदम धेरै कन्फ्युजन पनि थियो नि त।
अँ।
अनि त्यतिखेर स्टेजमा बस्दाखेरि चाहिँ अनि मम्मी पनि सिधा बसिरहनु भएको थियो होइन, बसिरहनु भएको थियो।
उम्,
अनि जब मेरो आँखा मम्मी र ड्याडीकोमा स्ट्राइक भयो नि त, उहाँहरू ठ्याक्क त्यो बसिराख्दाखेरि टेबलको तल स्वाट्ट लुक्नु भयो कि, किनकि म उहाँलाई हेरेर अलिकति नर्भस भएँ कि टाइपको उहाँलाई फिल गर्नुभयो कि उहाँले।
उम्। लुक्नुभयो? अँ, हजुर।
अनि उहाँले लुक्नु भयो भने ठ्याक्क त्यो मलाई थाहा भइसकेको छ। सो मैले त्यहाँ नहेरिकन यता त हेरेँ। एन्ड then जब त्यो नेसनल गेम त्यो गाना बज्यो नि त, ठ्याक्क अब रुजेश आएर दिनुभयो, म पनि त्यो थिएँ होइन।
उम्, उम्, उम्,
अनि मैले यतापट्टि अगाडि हेर्दाखेरि त अब मम्मी र ड्याडीको अनुहार पनि अलिकति हुन्छ नि त्यो खुसी भयो, त्यो आँखा एकदम रसाइसकेको थियो कि।
उम्,
अब मैले पनि मलाई पनि त्यो भयो, तर मैले लेन्स लगाएको थिएँ, लेन्स नै हल्लिन थाल्यो, त्यसैले मैले त्यो गर्नु पाएन।
अँ।
पाथवे छ अब सोसाइटीमा, एउटा पाथवे छ जो तपाईँको ठुलो दाइले गर्नुभएको छ या फिर जो स्टुडेन्ट लाइक जो घरमा सन्तान ठुलो छ ऊ एउटै पाठमा गएन, सबै उसकै पछि पछि लाग्नुपर्ने एउटा छ नि त हाम्रो।
उम्, उहुँ,
अब मेडिकलमा दाइ जानुभयो भने हामी सबैजना मेडिकलमा जानुपर्ने, या फिर इन्जिनियर दाइ हुनुभयो भने सबैजना इन्जिनियरिङमा जानुपर्ने त्यस्तो थियो।
अँ,
अनि सडनली म पनि मेडिकलमा थिएँ। अनि मेडिकलबाट स्विच हुँदाखेरि चाहिँ उहाँहरूलाई पनि त्यो एक्सेप्ट गर्न अलिकति गाह्रो भयो।
उम्,
त्यो टाइममा त I think मलाई पनि थाहा थिएन कि यो बडी बिल्डिङमा म कहाँसम्म जान्छु भनेर कि, किनकि अब बडी बिल्डिङ भन्यो के हो कसो मलाई पनि थाहा छैन।
उम्,
सो मलाई थाहा नभएको कुरा मैले मम्मी ड्याडीलाई कसरी एक्सप्लेन गर्न सक्छु कि।
अँ, कसरी? अँ,
अनि 3 वर्षसम्म थाहा थिएन। अब जब ल अब मलाई थाहा भयो बडी बिल्डिङ भन्ने यस्तो हो, म बडी बिल्डिङमै जान्छु भन्दाखेरि चाहिँ 3 वर्षपछि त्यही एउटा न्युजले गर्दा थाहा पाउनु भएको थियो ड्याडीले।
अँ, अँ,
सो हामीले चाहिँ नेवा आर्ट, स्पेसली नेवा आर्टमा चाहिँ हामीले कम्पिटिसन गराउँछौँ, स्ट्याच्युज र स्ट्याच्युजमा पनि कार्भिङमा अनि पौवा पेन्टिङ।
उम्, उम्।
पौवामा चाहिँ हामीले अब युजली धेरै जस्तो थाङ्का भनेर चाहिँ भन्यो भने बुझ्छौँ होइन, तर हाम्रो नेपालको मौलिक भनेको पौवा, जुन चाहिँ चाहिँ पछि गएर टिबेटमा गएर त्यहाँ थाङ्का भनेर चिनिन थाल्यो।
पौवा पेन्टिङ भनेको चाहिँ? हजुर, हजुर,
अनि नेपालमा पनि मोर कमर्सियल भएर गएको भएर थाङ्का मोर पपुलर भयो।
हजुर।
तर हामी चाहिँ एकदम निच काम गर्छ हामीले चाहिँ पौवा र स्ट्याच्युजहरू, त्यो पनि नेवा स्टाइलमा मात्र, हाम्रो नेवारहरूको स्टाइलाइजेसनमा।
उम्,
अनि बुवाको एउटा भिजन के थियो भन्दाखेरि आर्टिस्टहरू चाहिँ जहिले पनि क्रिएटिभ हुनुपर्छ, जहिले पनि समथिङ नयाँ गर्नुपर्छ भन्ने त उहाँको सोच थियो कि जहिले पनि।
उम्, हजुर,
त्यो त्यही सोचको बेस गरेर हामीले चाहिँ एभ्री इयर जनवरीमा चाहिँ हामीले यो आर्ट कम्पिटिसन गराउँछौँ, जहाँ चाहिँ टप 3 सेलेक्ट गर्छौँ। टप 3मा चाहिँ हामीले फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ प्राइज मनी दिन्छौँ।
हजुर, हजुर।
अनि ग्यालेरीबाट हामीले सेल पनि गरिदिन्छौँ। हामीले भेरी एकदम मिनिमल पर्सेन्टेज लिन्छ हामीले 10% चार्ज गर्छौँ ग्यालेरीले चाहिँ।
ए हजुर।
अनि तर एउटा कस्तो भन्दाखेरि आर्टिस्टहरूलाई चाहिँ प्रोत्साहन दिने, स्पेसली यो कोभिड पछि चाहिँ जुन चाहिँ हाम्रो संसारभरिको इकोनोमिक मार्केट डामाडोल भएको छ, एटलिस्ट यसले चाहिँ आर्टिस्टहरूलाई अझ पनि प्रोत्साहन होस्, अफोर्डेबल होस् भन्ने हिसाबले चाहिँ यो अवार्ड चाहिँ दिइरहेछौँ हामीले।
तर त्यो जुन गोल हामीले लिएको हो नि त दिदी, त्यो गोलको भाउ नै हुँदैन, it's
अँ,
त्यो
more than that
अँ,
मेहनतबाट आएको भयो नि त।
होइन।
अँ।
तर स्पेसली
तपाईँ कसरी तपाईँलाई अभर पऱ्यो भने बेच्नु किन्छु भन्यो भने बेच्नुहुन्छ?
अब त्यो बेच्नै सकिँदैन दिदी, किनकि त्यो मेडल हेरेर त मेरो एभ्री डेको त्यो च्यालेन्जहरू, एभ्री डेको त्यो हुन्छ नि, त्यो मेडल लिँदाखेरि अब म नभए पनि जो जसले मलाई अब सपोर्ट गर्नुभएको छ उहाँहरूको अनुहार हेर्ने, अनि त्यसपछि त्यो झलक आइहाल्दो रहेछ कि।
उम्, सपोर्ट गर्नुभएको छ। अँ, हो? भनेपछि नबेच्ने?
अह कहाँ त्यो त बेच्नु नै भएन नि होइन, बरु राखिरहने, भोलि पछि हामी पनि बुढाबुढी भएपछि हेर्ने मेरो गोल्ड भनेर।
हेलो एभ्रिवान, जे फिटनेस आजको हाम्रो जे फिटनेस पोडकास्टमा ललितपुर जिल्ला बडी बिल्डिङ एसोसिएसनको अध्यक्ष र हालै मात्रै बडी बिल्डिङ एसोसिएसनमा चाहिँ हामीले चाहिँ वर्ल्ड च्याम्पियनसिपमा सँगै गएको, उहाँले चाहिँ सिल्भर मेडल ल्याउनु भएको छ। उहाँ हुनुहुन्छ प्रोजलमान साक्यज्यू। भने अर्को हाम्रो ब्युटिफुल लेडी, उहाँ पनि हालै मात्रै वर्ल्ड च्याम्पियनसिपमा सिल्भर मेडल ल्याउनु भएको हाम्रो सनम मुलगुठी सिस्टर हुनुहुन्छ। हेलो, ठिक छ
हेलो,
हेलो the,
खबर?
सबै ठिक छ,
आरामै?
पर्फेक्ट।
पर्फेक्ट। अनि के भइरहेछ, कस्तो भइरहेछ आजकल?
दाइ पहिला भन्नु, अनि म भन्छु।
सबै ठिक छ। It's just been busy, काममा बिजी, वर्कआउटमा बिजी फेरि होइन, सबै ठिक भइरहेछ।
हजुर। हजुर, भनेपछि एकदम सेडल टाइट, त्यो गेम जस्तो छैन, गेम जस्तो फ्री, अब म काम छैन, अरू छैन, वर्कआउट
स्केड्युल त टाइट। हजुर, गेम टाइममा त बेसिकली काम छोड्ने हो नि त होइन।
हो।
अब 3 महिना गेमको लागि नै दिनु पऱ्यो। अब अहिले त ब्याक टु नर्मल लाइफ बस्नै पऱ्यो, काम गर्नै पऱ्यो, परिवार हेर्नै पऱ्यो।
पर्यो होइन।
सो
अनि हाम्रो सनम बहिनीको
अब गेम सकिसकेपछि चाहिँ अब वर्कआउट चाहिँ गर्न पाइरहेको छैन, किनकि अब नयाँ कुराहरू सिक्दैछु, किनकि every day is a learning day होइन, च्यालेन्जिङ डे भयो।
कारण? हजुर।
सो अहिले चाहिँ पिलाटिज भनेर एउटा त्यो आइरहेछ नि त, सो पिलाटिज अनि योगाहरूको चाहिँ अलि कोर्सहरू लिँदैछु, सो त्यसमै बिजी नै।
के के? बिजी। अनि हालै मात्रै जिम ओपनिङ पनि भइरहेको छ होइन?
हजुर।
यो पिलाटिजमा चाहिँ के गर्नु पर्दो रहेछ? तपाईँले पनि फर्स्टचोटि गर्नुभएको होइन?
पिलाटिज भनेको चाहिँ तपाईँको यो कोर अनि त्यो स्ट्रेन्थहरू त्यसको रहेछ प्रायः। हामीले चाहिँ कोर भन्ने बित्तिकै अब तपाईँको त्यो थोराक्स मसल्सहरू, त्यसपछि यो पेल्भिक के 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 त्यसमा हुने रहेछ। अनि जसमा चाहिँ जुन पनि वर्कआउट गर्दाखेरि कोरलाई कसरी त्यसमा इन्भल्भ गर्ने, त्यसको स्ट्रेन्थ कसरी लिएर आउने भन्ने रहेछ, जुन कि तपाईँको आफ्टर प्रेग्नेन्सी चाहिँ एकदम युजफुल जस्तो लाग्यो।
हजुर।
सो मैले त्यसकै बारेमा अब स्टडी गर्दैछु।
त्यो चाहिँ के लेडिजको लागि मात्रै कि जेन्ट्सको लागि पनि हुने टाइपको?
बोथ, किनकि वर्कआउट भनेको
बोथ। अनि तपाईँले भन्नुभयो कि जब प्रेग्नेन्सीमा होइन?
पोस्ट प्रेग्नेन्सी
त्यो त मोस्ट युजफुल विथ that भनेको, किनकि प्रेग्नेन्सी टाइममा त हाम्रो एब्डोमेन नै फाटेर त्यो भइरहेको हुन्छ नि त।
हो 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 हो।
सो त्यसलाई कोरलाई कसरी स्ट्रेन गर्ने, किनकि कतिजनाले चाहिँ कोरलाई त्यो के भन्छ त्यो टाइटनेस हुन्छ नि, कोर फिलै गर्न सक्नुहुन्न नि त त्यसपछि। सो त्यो चाहिँ आफ्टर प्रेग्नेन्सी चाहिँ एकदम युजफुल होला जस्तो लाग्यो फिमेल्सहरूलाई।
हो?
सो तर वर्कआउट त कोही केटालाई कोही केटीलाई भन्ने चाहिँ हुँदैन, तर स्पेसल्ली।
हजुरले हुँदैन। स्पेसल्ली चाहिँ लेडिजको लागि चाहिँ जुन प्रेग्नेन्सीको लागि चाहिँ एकदम पर्फेक्ट होइन?
हजुर।
हजुर पनि फर्स्ट टाइम हो?
मेरो पनि फर्स्ट टाइम नै हो।
हाम्रो प्रोजलजीको चाहिँ ले पनि गर्नुभएको छ पिलाटिस?
आउनु
के भन्नु?
छैन, भर्खर मैले सनमले चाहिँ गरेको देखाएको थिएँ, प्लस अरू चिन्नेहरूले पनि गरेको देखाएको थिएँ होइन।
दाइ। अब
बट बाहिर त गरिरहेको देखेकै चिज हो, तर समथिङ न्यू नेपालमा पनि इन्ट्रोड्युस भएको छ, तर मैले गरेको चाहिँ छैन।
हजुर। गर्ने इच्छा छ कि छैन?
त्यति मेरो इन्ट्रेस्टको कुरा चाहिँ त्यो हबी त्यो साइडमा चाहिँ त्यति इन्ट्रेस्टिङ चाहिँ लाग्दैन मलाई चाहिँ। But I think it looks interesting, specially सनमले भने जस्तै फर फिमेल्सहरूको लागि चाहिँ it's much more beneficial लाग्छ मलाई चाहिँ।
A A A. special हो।
बट मेल्सको लागि चाहिँ
भनेपछि तपाईँ चाहिँ बडी बिल्डिङ यो के अरे जिममै मात्रै सीमित?
जिम is my भनौँ न गो टु प्लेस भयो।
हजुर हजुर। अनि भन्नुहोस्।
खासमा त्यस्तो हुन्छ भने पिलाटिज भनेको चाहिँ तपाईँको आइसो वर्कआउट्सहरू रहेछ कि, जसमा तपाईँले वेट लिफ्ट गर्नुहुन्न, त्यसमा रेसिस्टेन्ट हुन्छ अनि होल्डिङ हो कि मेन, अनि त्यही भएर पनि हजुर hold, it's kind of yoga अनि मोबिलिटी फ्लेक्सिबिलिटी मिक्स हो कि।
ए होल्ड गर्नु चाहिँ अब
त्यसमा तपाईँले वेट हाल्न सक्नुहुन्छ, तर वेट भनेको तपाईँ 5 किलो 4 किलो त्यस्तो लाइट वेट, एकदम लाइट।
ए लाइट वेट।
अनि आइसो वर्कआउट तपाईँको त्यो कोरहरू स्ट्रेन्थ त्यस्तो हुन्छ, त्यस्तो मात्र हो कि त्यो खासमा। सो I think जो बडी बिल्डर्स हुनुहुन्छ नि उहाँहरूले चाहिँ त्यस्तो इन्जोय गर्नुहुन्न जस्तो लाग्छ मलाई पनि, दाइले भने जस्तै।
ए त्यही भएर चाहिँ हाम्रो यता प्रज्वलजीले पनि नगर्नु खोज्नु भएको कारण थाहा पाइसक्नु भएको रहेछ कि यसमा चाहिँ लाइट वेट हुन्छ, जब कि हामी भनेको होइन जिममा एकदम हेभी वेट लिने, उहाँको वेट लिएको देख्यो भने तपाईँ छक्क पर्नुहुन्छ।
Heavy weights.
तपाईँले गर्नुभएको छ कहिले?
अँ देखेँ मासु, त्यही भएर छक्क भएर नगएको।
हामी त होइन, हामी त वर्ल्ड च्याम्पियनसिपमा सँगै गर्थ्यौँ नि त।
हजुर।
हेर्नु न कति के अरे हामी स्क्वाट कति गर्थ्यौँ भन्नु त?
फर्स्ट सेसनमा हामीले 1500 रेपिटेसन गर्थ्यौँ। सो then total गरेर हप्ताको हामीले 3000 प्लस रेपिटेसन गर्थ्यौँ हामीले होइन।
वेट कति राख्नुहुन्छ दाइ?
बुझ्नुभयो?
हजुर, वेट त हामीले एकदम लाइट वेटहरू गर्थ्यौँ, तर कस्तो भने रेपिटेसन एकदम हेभी रेपिटेसन गर्थ्यौँ।
वेट
अनि त्यो गर्दाखेरि चाहिँ जुन चाहिँ योपालि एटलिस्ट हाम्रो वर्ल्ड च्याम्पियनसिपमा होइन भयो, मेरो भयो, रुजेसको भयो, जुन चाहिँ लेग पछि पछि इम्प्रुभ थियो नि त, पहिलाको धेरै इम्प्रुभ थियो।
हो, पहिलेको हेरिकन है कति रमाइलो थियो।
सो हेभी वेट भन्दा पनि एकदमै रेपिटेसन अनि रेस्ट एकदमै कम बसेर गरेको भयो योपालि, तर इफेक्टिभ, एकदमै इफेक्टिभ।
हजुर।
किनभने बडी बिल्डिङ
तपाईँले चाहिँ यो बडी यो वर्ल्ड च्याम्पियनसिपको लागि चाहिँ कति टाइम लिनुभएको थियो? कसरी गर्नुभयो?
योपालि त जम्मा हामीले त 3 महिना मात्रै लिएको। लास्ट टाइम खेल्दाखेरि चाहिँ because mister Nepal खेलाएको थियो नि त होइन, त्यो गरेको भएर झन्डै 5 महिना चाहिँ म डाइटमा बसेँ 2022मा चाहिँ।
हजुर। ए हजुर।
किनभने मिस नेपाल खेलेपछि त बेसिकली क्वालिफाई गऱ्यो हामी खेल्न जानलाई होइन।
हजुर।
तर मिस्टर नेपाल सितेपछि हामीले खेल्ने भन्ने प्लानिङ थिएन नि त। पछि सङ्घले फेरि खेल्ने भनेपछि फेरि डाइटमा बस्न सुरु गरेको, त्यो क्वालिफाई भयो हामी होइन।
हजुर। हजुर।
अब योपालि चाहिँ अब पहिल्यै हामीले चाहिँ वर्ल्ड च्याम्पियनसिप खेल्ने भनेर माइन्डसेट गरेको भएर 3 महिना, फुल 3 महिना चाहिँ हामीले पुरा डाइटमा र वर्कआउट त्यही हिसाबले गऱ्यो अहिले।
हजुर। कुन खालको तपाईँले चाहिँ सेड्युल तयार गर्नुभएको थियो कि गेमको लागि?
एज अलवेज सेम रुटिन, रुजेससँग पहिले मैले फर्स्ट टाइम रुजेससँग जसरी ट्रेनिङ लिएँ नि योपालि पनि त्यसै गरेको। तर योपालि चाहिँ के फरक गऱ्यो भन्दाखेरि रुजेससँगै बसेर एक्सर्साइज गर्ने भयो।
हजुर।
कहिले कहिले गाह्रो हुँदाखेरि पनि अब तपाईँ हुनुहुन्थ्यो, रुजेस हुन्छ, त्यो हुँदाखेरि त्यो मोटिभेसन पनि फरक भयो होइन।
हजुर।
तर रुजेससँगै बसेर एक्सर्साइज गर्दाखेरिको रमाइलो फेरि छुट्टै भयो। अनि स्केड्युल त त्यही हो, स्प्लिट वर्कआउट हो, बिहान बेलुका गर्ने भयो।
छुट्टै छ। हजुर।
त्यही पहिलेदेखि त त्यही रुटिनमै बसिरहेको। योपालि चाहिँ एडिसनल बेनिफिट भनेको रुजेससँगै भएको भएर।
अनि त्यही माथि अब उहाँहरूले गर्दाखेरि चाहिँ मैले चाहिँ किन नगर्ने भनेर पुस गर्नु चाहिँ एकदमै रमाइलो भयो, किनभने गुरुसँग नै हामीले बसेर गर्नु पाउँदाखेरि चाहिँ रमाइलो चाहिँ एकदमै रमाइलो भएको थियो। अनि पहिलेको भन्दा चाहिँ योपालि चाहिँ हामीले चाहिँ अलिकति वेट नबढाए पनि रेपिटेसनलाई चाहिँ हाई गरेको थियो होइन?
रेपिटेसन डेफिनेटली योपालि चाहिँ हामीले रेपिटेसन पनि धेरै हाई गऱ्यौँ। हामी किन एज बडी बिल्डर्स हामीले the whole focus should be on mind and मसल्समा हो नि त, वेट लिफ्ट गर्ने होइन त, मसलमा फिल गर्ने भयो।
हजुर।
सो मसल फिल गर्दै बरु रेपिटेसन बढाउने, वेट घटाउँदै, वेट चाहिँ कम राखेर बरु फिल गर्नु पऱ्यो भन्ने हिसाबले गऱ्यो होइन। त्यसरी रमाइलो भयो योपालि होइन, हामी तिनजनै गर्दाखेरि त एकदमै रमाइलो भयो।
एकदमै। अनि सनम बहिनीको चाहिँ कसरी तयार गर्नुभयो वर्ल्ड च्याम्पियनसिपको लागि? किनभने तपाईँ त भक्तपुरमा, हामी चाहिँ अब काठमाडौँमा थियौँ, हामी चाहिँ ग्रुप भयौँ होइन तिनजना। अझ चाहिँ अब टाढो भएकोले गर्दा कसरी ट्राई तयार
I wish म पनि रुजेश दाइसँग एकचोटि ट्रेन गर्न मौका पाओस् भनेर एक दिन गर्छु पनि, एक दिन आउँछु पनि त्यहाँ होइन। तर सेम एज एसिया छैन नि, मैले अहिलेसम्म गरेको छैन।
आउनुभयो र? अनि त्यही त नि, हामी थियौँ होइन, हामीले त भेटेन नि त तपाईँलाई।
होइन, खासमा यसो दसैँ र तिहारमा चाहिँ आउँछु भने त त्यहाँ त्यो पेन्टिङ के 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 गरिरहनु भएको थियो नि त।
होइन होइन,
अनि
कलर
पेन्टिङ गरे पनि हामी त उता अर्को जिममा त थियौँ नि त, नयाँ बजार जिममा त को डिभाइनमा त थियौँ नि त।
नयाँ बजारमा जान्थ्यो नि त।
मैले दाइलाई भन्दाखेरि दाइ चाहिँ पेन्टिङहरू छ, यसो यसो छ, अब त्यो if you're comfortable आउनु भनेर चाहिँ भन्नुभएको थियो।
अँ, अँ।
अनि फेरि एकछिन सोचेँ कि अब त्यहाँसम्म जानुपर्छ, फेरि त्यो भइरहेछ भने ल ठिक छ नि त भने।
अँ।
तर मेरो त सेम त्यही हो, अब धेरै मसलमा फोकस हुँदैन थियो मेरो, मेनली फोकस भएको
अँ। अँ, भनेपछि हजुरको त क्याटेगोरी नै फरक थियो नि त नि।
मेरो क्याटेगोरी नै फरक भयो। फेरि त्यस्तो डिप कट पनि चाहिँदैन होइन, त्यो मस्कुलर बडी भन्दा पनि मेरो त एउटा त्यो फेमिनाइन अनि लुकमा चाहियो नि त।
अँ। अँ।
सो त्यही एसियन गेमको जस्तै नै मेरो तयारी थियो, 3 महिना लाग्यो मलाई पनि।
3 महिना भनेपछि वर्ल्ड च्याम्पियनसिपको लागि चाहिँ हाम्रो सबैजनाको लागि चाहिँ 3 महिना चाहिँ इनफ थियो।
हजुर। कटिङमा त 3 महिना हो, त्यो बल्किङमा गर्दा त 6 महिना त्यस्तै होला होइन दाइ?
तर होइन, मेन त कटिङको टाइममा चाहिँ कस्तो भयो भने हामी एकदमै फुल डाइटमा बस्ने भयो भने फेरि रुजेसको सिस्टम फरक छ अलिकति होइन।
फरक छ।
त्यो बस्दाखेरि 3 महिना त मोर देन इनफै लाग्छ मलाई, किनभने त्यसले जहिले पनि रिजल्ट आइरहेकै छ।
छ।
सो त्योभन्दा बढी किन पुस गर्ने आफूलाई पनि होइन।
पुस गर्ने।
So but next time भनेको गेमको लागि भएन, अरू टाइममा आएर एक्सर्साइज गर्नु न। अहिले पनि हामीले
गरौँ।
अनि त्यही होइन, म आउँछु, म प्लान गर्दैछु आउँछु
त्यही तरिकाले गरिरहेको छौँ।
अँ।
भनेर दाइसँग गर्न।
हो?
अनि आउनु भनेर के भन्छ, दाइले त पुरा रेडी भएर आउनु है भनेर त्यसरी भन्नुहुन्छ, कस्तरी हुन्छ नि आऊ है भनेर।
क्या डर ए ए त्यही भएर डराउनु भएको रहेछ कि मलाई चाहिँ हेभी गराउनुहुन्छ, म त सक्दिनँ भनेर, त्यही
त्यो चाहिँ हो
हेभी होइन, हेभी त
भएर होइन?
होइन।
म हेभी नै लिफ्ट गर्न सक्दिनँ नि त खासमा।
अँ।
होइन, तर रुजेससँग या हाम्रो ग्रुपसँग एक्सर्साइज गर्दाखेरि मेन्टली प्रिपेयर चाहिँ किन हुनुपर्छ भने हामी एकदमै एक्सट्रिमसम्म एक्सर्साइज गर्छौँ, तर कस्तो गर्छौँ भन्दाखेरि रमाइलो गर्दै, जिस्किँदै होइन, ख्याल ठट्टा
अँ।
मलाई एकजना तपाईँको ग्रुपको एकजनाले भने तिमी के भन्छ बिचमा आयो कि अब वर्कआउट गर्दा गर्दा बिचमा भाग्न पाउँदैन त्यसरी भनेको थियो।
गर्दै।
अनि लाइक हुन्छ आउनुभन्दा अगाडि तिमी के वर्कआउट गर्दा गर्दा बिचमा ल भयो भनेर भाग्न पाउँदैन भनेपछि अनि कस्तो हुन्छ त्यतिखेर सोच्नु न ल भन्ने चाहिँ।
अँ। अँ। अँ।
अनि त्यसो ल ठिक छ। अनि समीर हो कि कसले भन्नुभएको थियो हो जस्तो लाग्यो।
ए हो? ए समीर भाइले भन्नुभएको थियो?
समीरले भन्यो होला, भाग्ने त फेरि उही नै हो नि।
उही नै हो होइन, हामीले देखिरहेको छ त। हामीसँग नि ल आज हामीसँग गर्ने भन्छ कि लास्टमा बिचमा होइन भागिदिने हुने कि मेरो के काम छ भनेर
ए सायद अँ होला
तर अहिले
निस्किदिने।
सायद।
गरिरहेछ, अहिले 3-4 दिन भयो मजाले गरिरहेछ उसले पनि।
ए हो, अहिले मजाले भइरहेछ।
अँ।
अनि नि यो देखिरहेको छु, यो कतिखेरको, कहाँको?
यो चाहिँ त्यो अस्तिको मालदिप्सको, तर यो चाहिँ मेरो वेट क्याटेगोरीमा म फिफ्थ भएको थिएँ त्यो टाइममा होइन, त्यो टाइमको इमेज हो यो चाहिँ।
फिफ्थ अनि सेकेन्ड प्लेसको?
त्यो त वेट क्याटेगोरी, एज क्याटेगोरी र त्यो यो फर्स्ट गेम भयो, यो चाहिँ 65, यो वेट क्याटेगोरीको, यो चाहिँ 65 वेट क्याटेगोरीमा त मैले फिफ्थ पोजिसन पाएको थिएँ नि त।
यो चाहिँ वेटको हो कि ए यो वेट क्याटेगोरी?
अनि त्यसपछि नेक्स्ट गेममा चाहिँ एज र हाम्रो एजमा त ओपन वेट क्याटेगोरी थियो 55देखि 80 किलोमा, त्यसमा चाहिँ मैले सिल्भर पाएको हो नि त।
ए ए ए अँ ओ हजुर। ए भनेपछि यो चाहिँ हजुरले वर्ल्ड च्याम्पियनसिपमा दुईवटा के अरे ट्रफी ल्याउनु भयो, एउटा फिफ्थ प्लेस र अनि एउटा भनेको सेकेन्ड प्लेस।
सो यो पिक्चर चाहिँ ट्रफी, एउटा सेकेन्ड प्लेस।
अनि नि हजुरहरू त गुरु चेला साथी साथी पनि होइन रुजेश दाइ, कस्तो भयो एउटै स्टेजमा एउटै मा उत्रिनु पर्दाखेरि सँगै एउटै प्लेटफर्ममा?
खास योपालि खेल्ने एउटा मेन मोटिभेसन भनेको रुजेससँग खेल्न पाउने भन्ने एउटा थियो कि मेरो चाहिँ। किन भन्दाखेरि म डिभाइन छिर्दाखेरि रुएस वर्ल्ड च्याम्पियन भइसकेको थियो।
हजुर।
त्यसपछि म 2017मा रुएस फेरि खेल्न जाँदाखेरि
हजुर चाहिँ कति भयो यो बडी बिल्डिङमा लाग्नुभएको चाहिँ?
म एक्सर्साइज, म बडी बिल्डिङ गेममा लागेको चाहिँ 2017देखि।
त्योभन्दा अगाडिदेखि त वर्कआउट त?
त्योभन्दा अगाडि म एक्सर्साइज सुरु गरेको त म 16 वर्ष हुँदाखेरि सुरु गरिसकेको थिएँ मैले।
ए ए ए गेम चाहिँ स्टार्ट चाहिँ 17बाट।
सो 17, सो 17मा रुएस फेरि
भनेपछि त तपाईँ र म त सँगसँगै रहेछ, म पनि 17मै।
त्यही इयर हो, अस्ति हामी कुरा गरेको थियौँ नि।
ओहो।
सो रुएससँग चाहिँ सेयर गर्न मन लागेको थियो कि मलाई, किनभने अब वेट क्याटेगोरीमा त सक्दै सक्दैन, म उसको वेट क्याटेगोरीमा झर्न सक्दिनँ।
सक्दै सक्दैन सक्दैन।
सो
हजुर चाहिँ यो कति वेट क्याटेगोरीमा थियो?
65, सो एज क्याटेगोरीमा चाहिँ सँगै खेल्न पाउँछ भन्ने मलाई एकदम रहर थियो कि उसँग, किनभने उसँग अर्डर ट्रेन गरेको भयो।
65मा।
एउटा साइडमा ऊ साथी हो होइन, एउटा मेरो पाटनको सर्कल रुएसको सर्कल एउटै भएको भएर साथीहरू पनि भयो, यता डिभाइनमा आएपछि गुरु पनि भयो होइन। सो स्टेज सेयर गर्ने एकदम एउटा इच्छा थियो, त्यो चाहिँ पुरा भयो मेरो।
हजुर। है, कस्तो कस्तो हुँदो रहेछ?
अनि रमाइलो पनि भयो, रमाइलो किनभने अब रुएससँग ट्रेन गरेको यति वर्ष भइसक्यो, कम्पिट गरे कहिले गरेको छैन उसँग,
हजुर। होइन गुरु चेला चाहिँ अनि ओहो मैले चाहिँ गुरुलाई हराएँ भने चाहिँ कस्तो कस्तो हुन्छ त्यस्तो फिल हुन्छ कि हुँदैन रहेछ?
त्यस्तो के पनि फिल भएन। हामी पहिला पनि कुरा गरिरहेको थियो, जे पनि मेडल ल्याउनुपर्छ, रुएसले ल्याओस् मैले ल्याओस् डजन्ट म्याटर, जे भए पनि मेडल ल्याउनुपर्छ भन्थ्यो। अनि त्यो माथि गएर जाँदाखेरि त रेस्पेक्ट हो नि त, जो उसले मलाई गर्छ मैले उसलाई गर्छु होइन, जसले जिते पनि एकजना त जित्नै पर्छ होइन, अब त्यो हिसाबले तर रेस्पेक्ट हो, तर त्यस्तो के पनि फिल थिएन, एकदम रमाइलो भयो।
जित्नै पर्छ। रमाइलो चाहिँ एकदमै रमाइलो हुँदो रहेछ। अर्को ल
तर त्यो पनि हो नि त, लाइक गुरुलाई जितेर चेला माथि गयो भने त त्यो भनेको त गुरुको लागि सबभन्दा ठुलो कुरा पनि त हो नि, त्यो फिल नै डिफ्रेन्ट हुन्छ नि त।
ठुलो कुरा हो नि।
तर सनमले भने जस्तै I think एउटा भिडियो भाइरल पनि भएको थियो नि, जब म मेडल लिएर तल आएँ नि त्यही वेट क्याटेगोरीमा,
That's
ओह!
जुन चाहिँमा मैले रुएसलाई जितेँ, रुएस आएर मलाई हग गरेर रुन थाल्यो नि, त्यो तपाईँले पनि देख्नुभएको थियो होला होइन। त्यो हो कि मेन भनेको, त्यो रेस्पेक्ट हो कि, किनभने रुएसलाई मैले जितेर म त्यो क्याटेगोरीमा मैले जिते पनि रुएसको त्यो खुसी होइन, ऊ हारे पनि म जित्यो भन्ने जुन चाहिँ खुसी थियो नि, त्यो मोर इम्पोर्टेन्ट हो कि।
खुसी।
त्यो त तपाईँले हेर्न पनि सक्नुहुन्छ रुजेश दाईको त्यो जुन ट्रेनिङहरू दिने त्यो कतिसम्मको त्यो हुन्छ कि लाइक हुन्छ नि एउटै क्याटेगोरीमा बस्दाखेरि।
हो नि। हो। मैले 2019देखि दाइसँग छु नि त म, होइन?
म त 2016देखि।
एउटा त्यो क्वालिफिकेसन र त्यो क्वालिटी हुन्छ नि त देखाउँछ कि।
16देखि। होइन, सँगै वर्कआउट चाहिँ हामीले 2019देखि चाहिँ एकदमै, त्योभन्दा अगाडि त मजाले चिनजान नै भइरहेको थियो, तर उहाँसँग चाहिँ वर्कआउट गर्नु मौका पाउनु चाहिँ एकदमै रमाइलो के। उहाँको जुन वर्कआउट गराउने तरिकै छुट्टै होइन, त्यो टाइपको छ। उहाँले चाहिँ हेभी वेटै क्यारी गर्नुपर्छ भन्ने छैन, सेम म पनि त्यही छु नि त, मलाई पनि हेभी वेट म क्यारी गर्दिनँ, तर उहाँले चाहिँ जसरी सिकाउनु पर्ने ट्रिकहरू एकदमै रमाइलो छ।
अर्को एउटा रुएसको राम्रो भनेको होइन, जस्तै टाइम दिने कि, जस्तै अब ऊ आफै नखेले पनि जस्तै तपाईँ ट्रेन गर्न आउनुभयो भने बिहानै बेलुका होइन, 1 घन्टा होइन 2 घन्टा होइन, तपाईँको वर्कआउट नसिधासम्म तपाईँले हेरिदिनुहुन्छ कि होइन।
हजुर। हो।
अब म पहिला फर्स्ट टाइम गेम खेल्दाखेरि रुएसले फुल्ली हेर्नुभयो, सेकेन्ड टाइम खेल्दाखेरि मलाई बानी भइसक्यो, सो अलिकति हेर्न नपरिसक्यो होइन। त्यसै गर्दा गर्दा तर हामी खेल्दाखेरि चाहिँ उसले फुल टाइम दिन्छ कि हामीलाई,
हो हो, किनभने मैले 2019मा उहाँले गेम खेल्नुभएको थिएन, 2023मा पनि उहाँले गेम खेल्नुभएको थिएन, मेरै लागि पनि टाइम दिनुहुन्थ्यो नि त।
टाइम बसिदिन्छ कि, बसेर एभ्री रेपिटेसन एभ्री सेटमा अगाडि बसेर मिल्छ मिल्दैन अझ मोटिभेट गरेर अझ एक रेप गर्ने बढी गराउनु खोज्ने होइन, त्यो हो कि रुएसको चाहिँ राम्रो।
हो हो हो, उहाँले चाहिँ पुस गराउने के। अनि यहाँनिर मैले अर्को फोटो देखिरहेको छु।
यो चाहिँ मेरो फादरसँग, यो चाहिँ हामी दोहा गएको थियो मेरो भाइको ग्रेजुएसनको लागि। त्यो टाइमको इमेज हो यो चाहिँ।
यतिखेरको कुरा सम्झिँदाखेरि बाबालाई सम्झिँदा?
मेरो भाइ चाहिँ दोहामा, कटारमा चाहिँ ऊ भर्जिनिया कमनवेल्थ युनिभर्सिटीमा पढेको, आर्ट हिस्ट्री मेजर लिएर चाहिँ। अन्त उसको ग्रेजुएसनमा चाहिँ हामी सबै परिवार गएको थियौँ, मेरो इन्क्लुडिङ मेरो मामा पनि जानुभएको थियो। सो त्यो टाइमको एकदम रमाइलो क्षणहरू थियो, किन फ्यामिली भेकेसन भनेर धेरै जान पाउँदैन थियो। युजली बिजनेस ट्रिपहरूमा म र ड्याडी जान्थेँ होइन। सो यो चाहिँ इन्टायर फ्यामिली लिएरै गएको थियो त्यो टाइममा चाहिँ दुबई र दोहामा। सो त्यो टाइमको मेमोरिज हो यो चाहिँ।
योपालि वर्ल्ड च्याम्पियनसिपमा जाँदाखेरि कस्तो कस्तो अनुभवहरू हजुरहरूले लिनुभयो?
सनमकोबाट सुन्नु फर्स्ट टाइम सनम बाहिर गएको, सनमको सुन्नु हो नि त।
ल सनम मैले मजाले ए हो, फर्स्टचोटि हजुर चाहिँ बाहिर गेमको लागि?
अँ
अब यस्तो भयो, फर्स्ट टाइम जान थियो, पुरा एक्साइटेड थिएँ नि त, अब जान लाग्छु फर्स्ट टाइम भनेर होइन। अनि पासपोर्ट चेक गर्दाखेरि छाप थिएन, फर्स्ट टाइम छाप लाग्ने भयो।
त्यो चाहिँ तपाईँलाई सुरुमै भनिसक्नु भएको थियो कि म फर्स्ट
अँ, मलाई थाहा थियो मलाई यो कुरा।
फर्स्ट टाइम छाप लाग्ने भयो भयो नि त नि त।
पासपोर्ट बनाएको चाहिँ कति भएको थियो तपाईँले? पासपोर्ट बनाउनु भएको चाहिँ
2015मा मेरो एक्सपायर 3 महिना थियो।
3 महिना थियो? बिचरा, एकचोटि कहीँ जानुभएको थिएन?
अँ, बनाइराखेको थियो जान्छु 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 भनेर, अनि बल्ल जान पाएपछि अनि सोच्नु छ।
त्यो बनाउनु चाहिँ कारण चाहिँ के हो?
बनाउनु चाहिँ कारण पहिला अब यहाँ म मेडिकल पढेको थिएँ नि त पहिला, अनि त्यतिखेर नै अब साथीहरू सबैजना बाहिर जाने अनि गर्ने, किनकि यहाँ पनि यस्तो हुन्छ कि मैले जुन पढेको रेडियोग्राफी पढेको थिएँ नि त्यो त्यति भ्यालु थिएन यहाँ नेपालमा, अनि बाहिरतिर चाहिँ भ्यालुएबल हुन्छ, राम्रो हुन्छ भनेर चाहिँ त्यतिखेर जाने प्लान थियो। अनि मेरो फ्यामिली इन्टायर फ्यामिलीमा को पनि गएको थिएन कि बाहिर, अनि मम्मीले पनि नपठाउने भन्ने चाहिँ कुराहरू भएको थियो घरबाट, अनि त्यही भएर ल ठिक छ नि त भने त्यत्तिकै भएर गएको।
हजुर।
तर लास्टमा आएर अब कति 6 महिना कि समथिङ त्यति बाँकी हुँदा चाहिँ छाप लाग्यो, एटलिस्ट एउटा भए पनि त 5000 वसुल्यो।
अनि तपाईँलाई चाहिँ अब फर्स्टचोटि होइन आफ्नो फ्यामिलीबाट म मात्रै बाहिर फर्स्टचोटि जाँदाखेरि भन्दा कस्तो खालको एक्साइटेड थियो नि?
एकदम धेरै एक्साइटेड, म भन्दा पनि मम्मी त्यहाँ एक्साइटेड, ल कसरी जान्छ के गर्छ है, अनि सबैलाई तिमी कोसँग जान्ला, कहाँ जान्ला, के जान्ला, कहाँ के सबै भनिरहनु भएको थियो कि। अनि म दाइहरूसँग जान्ला, अनि को दाइसँग जान्ला, कसरी जाने, कहाँ बस्ने, because मैले भने रजनी दिदी पनि हुनुहुन्छ मसँग, अनि फेरि रजनी दिदीले तिमीलाई छोडिदियो भने अरे कि अब एयरपोर्टमा लाइक हुन्छ नि, म फर्स्ट टाइम जान्ला, मम्मीलाई पनि थाहा छ म फर्स्ट टाइम, अँ छोडिदियो भने त बजार जस्तो हुन्छ, छोडिदियो भने के गर्ने।
हजुर। मेरो नाम लिनु भएन? ए छोडिदियो। अनि प्रज्वल पनि जाँदैछ भन्नुभयो नि?
प्रोजल दाइ त चिन्नुहुन्न, अब तपाईँलाई मात्रै चिन्ने हो नि त त्यो खासमा त होइन दाइ त्यतिखेर त।
ए हो। ए अनि भनेपछि तपाईँको मम्मीले मैले छोडिदिएँ भन्ने भन्ने पनि भइसक्यो?
अँ मैले के अब हातसम्म नछाँदा भिडमा गयो टाइपको के अब एयरपोर्ट
ए, कुम्भ मेलामा जान थियो नि।
ए अँ, कुम्भ मेला जानु आँटेको जस्तो लाग्यो मम्मीलाई?
त्यस्तै अँ पुरा हुन्छ नि, अब कसरी जाने त्यहाँ के हुन्छ कस्तो हुन्छ भन्ने त्यो मम्मीलाई पनि एक्साइटेड, because उहाँले पनि फर्स्ट टाइम पठाउनु लाउनु भयो हो नि त, त्यही एकदम रमाइलो थियो।
अँ। हजुर। अनि तपाईँले चाहिँ के सोच्नुभएको थियो, कस्तो हुन्छ होला बाहिर, के हुन्थ्यो, त्यस्तो के सोच्नुभएको थियो थिएन?
अब अँ बाहिर अब कस्तो हुन्छ भने अभियसली एउटा फेज हुन्छ नि त, अब बाहिर यस्तो उस्तो भनेर पानी अब जस्तो फर्स्ट टाइम समुद्र देख्न पाएको होइन, अब पुरा एक्साइटेड त थिएँ, त्यो भन्दा पनि अब गेम पनि छ, माइन्डमा प्रेसर पनि छ नि त, अब गेम छ के गर्ने भनेर। अनि तपाईँले त्यहाँ देख्नु पनि भयो होला मलाई डुलिने।
सुन्नु न, जहिले पनि के म त रुममा आउँथेँ कि मान्छे नै हुँदैन थियो, घरि चाबी लिएर टाप होइन, हो कि होइन भने त म कतिचोटि कम्प्लेन पनि गरेँ कि गरिनँ।
त्यो त याद छ। अनि साइकल लिएर घुमिरहेको थियो है,
अँ, गेम आइरहेको छ, हामी चाहिँ ढलिसकेको छ होइन, उहाँ त पुरा साइकलमा के।
सुपर एक्साइटेड थियो नि त त्यो टाइममा।
अँ।
त्यो अब सुपर एक्साइटेड नि त, फर्स्ट टाइम निस्केको भयो अनि के हो कस्तो हो भनेर। त्यहाँ एकजना के थियो I think त्यो चाइनिज हो कि कोरियन, अँ अँ त्यो एकजना हङकङबाट थियो कि केटी, बल्ल याद आयो, हङकङबाट थियो।
अँ। ए ए अँ।
अनि उसले मलाई भनेको थियो कि तिमी मर्निङमा आएनौ नि यहाँ घुम्नलाई भनेर कि। अनि मर्निङमा किन, because there was a shark भन्यो कि।
अँ। अँ।
अनि त्यो सार्क भन्ने बित्तिकै अब फर्स्ट टाइम कस्तो हुन्छ सार्क यत्रो होला नि त।
हो। अँ।
अनि यस भने अँ in the evening they will again come भन्यो कि। अनि ल ठिक छ भनेर म साइकल लिएर गएको है, यत्रो सार्क,
के अरे त्यो
बेबी सार्क।
के अरे एक्सपेक्टेसन भर्सेस
म त सार्क
रियालिटी।
रियालिटी।
लाइक तपाईँले सार्क त्यो पिक्चरमा कस्तो देखाउनु सार्क भन्छ नि, यत्रो यत्रो सार्क, त्यसलाई खाना खुवाइरहेको छ अझ।
अँ।
तर माल्दिभ्समा पानी यति राम्रो थियो कि त्यो माछाहरू कस्तो क्लियरली देख्थ्यो नि त होइन।
अँ।
सो इभन त्यति सानो सार्क देख्ने पनि राम्रो हो नि त।
अँ। हो नि त होइन?
होइन तर सार्कको पनि टाइमिङ हुँदो रहेछ मर्निङ इभिनिङ।
अँ,
ए हो? देख्नु चाहिँ यत्रो देख्नु हेर्नु जानुभएको थियो, हुनु चाहिँ यत्रो भयो।
अँ यत्रो यत्रो।
बच्चा सार्क देख्यो।
अनि त्यो तपाईँले त्यो भएर माल्दिभ्स हामी घुम्न जाँदाखेरि पनि त होइन, कोही पनि त्यो बग्गीबाट ननिस्क्यो होइन त पानी देखाउँदाखेरि, बिर्सिनु भयो तपाईँले त्यो?
अँ। अँ। त्यो चाहिँ कारण चाहिँ के रहेछ भन्नु त?
हामीलाई ल दिदी पनि हुन्थ्यो, हामी सबैजना हुन्थ्यो नि त्यतिखेर। हामी मालदिप्समा गेम सकाएर त्यो समुद्र हेरेर गइसकेको थियो होइन।
गइसकेको थियो।
अनि त्यतिखेर हामीले केही एमाउन्ट तिरेर हामी भित्र पार्कमा गएको थियो नि।
हो, हो, हो।
अनि अनि त्यसले हामीलाई first time "This is the wonderful beach you will ever see" भन्यो नि, सबैजना ओर्लेर फोटो फोटो लिएको थियो नि त।
बग्गीमा चढेर। उम्, अँ, अँ, अँ,
अनि त्यसपछि "I will take you to the next place" भनेको थियो नि। नेक्स्ट प्लेस जाँदा पनि सेम समुद्र थियो, कोही पनि बाहिर निस्केको थियो, अर्को छैन दाइ भनेर होइन सबैजना।
अँ, सेम समुद्र। अँ, ए अँ, अँ, ट्वाल्ला के।
होइन, सबै ठाउँ त्यस्तै देख्ने भयो भने उनीहरूको लागि होला त्यो स्पेसिफिक ठाउँहरू होला, तर हाम्रो लागि त उताको पनि समुद्र, उता पनि समुद्रै हो।
अँ, हाम्रो लागि ए सेम सेम जस्तो देखिन्छ नि। अँ, समुद्र, पानी।
उता पनि पानी, यता पनि पानी हो, तर उहाँहरूले चाहिँ त्यहाँ भनेको थियो नि, "There is a shark" भन्यो नि, "This shark will come" भन्यो नि, अहिले छ भने छैन भनेको थियो नि त।
हो। अयो, अनि तपाईँले चाहिँ के के रमाइलो गर्नुभयो यो पालिको वर्ल्ड च्याम्पियनसिपमा जाँदाखेरि माल्दिभ्समा?
होइन, यो पालि जाँदाखेरि I think initially त हाम्रो मेन फोकस भनेकै गेम कस्तो हुन्छ होइन, मेडल ल्याउन नसक्ला भन्ने एउटा डर हुन्छ नि त, किनभने पहिला पनि मेडल ल्याइसकेको छ, सो एउटा एक्सपेक्टेसन पनि छ।
गेमको लागि। अँ, अँ, त्यही त।
सो इनिसियली फ्यु डेज त त्यो मेडल नआएसम्म त टेन्सनै हुन्छ नि त, कसरी
हो नि, आफ्नो देशको लागि कसरी मेडल ल्याऊँ भन्ने नै टेन्सन।
जिउ बिग्रिन्छ भनेर टेन्सन छ, के खाना खाएको, अब किनभने नेपालमा हुँदा पो हामीले आफूले भने जस्तै खाना मिल्छ, बाहिर जाँदाखेरि त कहिले के नमिल्दैला भनेर पिर हुन्छ होइन।
हो। हो। अँ, खान मिल्छ। हो नि।
सो फर्स्ट फ्यु डेज त यताउता गए पनि मेन फोकस भनेको त बेसिकली गेम होइन।
हो।
अनि गेम सिद्धा साथै चाहिँ then घुम्न जाने, अब त्यसको माथि अब रुएसको दुईजना छोरीहरू आइराख्नु भएको थियो, सो उनीहरूसँग घुम्न जाने यता
हो। घुम्नु जाँदाखेरि कस्तो रमाइलो भएको थियो।
त्यो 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 फन पार्ट पनि रमाइलो भएको थियो, किनभने अल्दो योपालि मेरो परिवार पनि लिएर जाने भन्ने विचार गरेको थियो होइन, तर प्र्याक्टिकल पनि प्र्याक्टिकलिटीको हिसाबमा मिल्दा पनि मिलेन, किनभने अब आएर पनि के गर्ने, त्यहीँ बस्या बस्यो भने चाहिँ हामी घुम्न जानु पनि पाउँदैन।
अँ। उहुँ। मिलेन। के गर्ने? बस्यो, बस्यो। हो।
बट एटलिस्ट रुएसको छोरीहरू आएको भएर हामी घुम्न जानु पनि पायो, उता साइडको अरू टापुहरूमा गयो।
घुम्न जाने पनि भयो, सपोर्ट पनि भयो, जुन कलर गर्नु ओर्नुदेखि लिएर होइन?
मेनली त मोटिभेसन भयो नि त एउटा।
अँ, पुस गर्ने एउटा।
तर उनीहरू
उहाँहरूले त एकदम हेल्प गरेको थियो त्यतिखेर त म भन्न
ओ
होइन, फेरि
सक्दिनँ।
अँ।
उनीहरू नभएको भए हामीलाई गाह्रो पनि हुन्थ्यो कि है।
हो नि।
सो
कलर गर्ने कसले, होइन? सपोर्ट गर्ने कसले, पानी ल्याउने कसले, कसले के गर्ने होइन? त्यतिखेर जे होस् रमाइलो चाहिँ अति
एउटा
एकदम भयो।
नै रमाइलो भएको थियो। अनि अलिकति नि बाहिर जाँदाखेरि चाहिँ नि जुन हामी गेममा प्रेप गर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ भने काहीँ खानेकुरामा यसमा केही मिसाएको छ कि बा, होइन? सल्ट पो छ कि बा, त्यस्तो टाइपको पनि फिल हुँदो रहेछ कि खाने बेलामा चाहिँ खाउँ कि नखाउँ, त्यो त्यस्तो हुन्छ कि हुँदैन तपाईँलाई?
अब अस्तिको पालि वर्ल्ड च्याम्पियनसिपमा खेल्दाखेरि 2022को कुरा हामीलाई थाहा थियो नि त, खेलाडीहरूको लागि उनीहरूले अर्कै खाना बनाएको छ भनेर थाहा भएको भएर योपालि पनि जाँदाखेरि थाहै थियो कि यिनीहरूमा चाहिँ हाम्रो लागि भनेर स्पेसल खाना बनाएको छ।
उम्, उम्,
किन योपालि अर्को राम्रो के गर्यो भन्दाखेरि जस्तै खेलाडीको लागि अर्कै रेस्टुरेन्ट राखिदिएको थियो, अनि नर्मल अरूको लागि भनेर अर्कै ठाउँ राखिदिएको थियो, सो त्यो सजिलो भयो कि।
उम्, अँ, अँ, सजिलो भयो।
सो हामीलाई खानामा मिक्स हुन्छ या के नहुने न त्यस्तो के होला भनेर हामीलाई त्यति पिर पनि थिएन।
थिएन।
ब्याङ्ककमा हुँदाखेरि चाहिँ सबै ठाउँमा सबै खाना एउटै ठाउँमा हुन्थ्यो, सो अलिकति कस्तो हुन्छ यो खाइदिइहालौँ कि होइन, यो खाइदिइहालौँ कि हुन्थ्यो, तर मालदिप्समा चाहिँ त्यो भएन।
अँ, अँ, अँ। अनि गेम सकिसकेपछि चाहिँ स्कुबा डाइभिङ गर्दाखेरि कस्तो?
म त गेम गेम
होइन, मलाई थाहा छ दाइले गेम होइन, गेम सकिसकेपछि हामी खाना गएको थियौँ।
अँ।
अनि मलाई त मेरो त गेम बाँकी थियो नि त, दाइ पनि टुटी टुटी आउनु भएको थियो नि, दाइ के खाने?
उहुँ। अँ।
आइसक्रिम।
अँ।
म
दाइले त पुरा स्कुप आइसक्रिम खाएर स्टेज चढ्दिनु भएको।
अँ।
त्यो टाइममा के भएको थियो भन्दाखेरि मलाई त्यो
ए ए ए अँ, अँ, हो।
ओ।
गेमको दिनमा हो कि, किनभने म मेरो लागि त म एकदम राम्रो फर्ममा थिएँ होइन।
उहुँ।
अनि फिफ्थ आउँदाखेरि मलाई एकदमै नराम्रो लाग्यो कि, अनि मैले रुएसलाई म खाना गएँ रुएस भने उसलाई थाहा भइसकेको थियो म खाना म खाइदिन्छु भने थाहा थियो।
अँ।
म गएँ रेस्टुरेन्टमा गएँ, आइसक्रिम पनि खाएँ, जे जे भेटाएँ अगाडि।
ए भनेपछि त्यो मास्टर गेमभन्दा अगाडिको कुरा। अँ।
अनि मलाई त्यसै पनि रिस उठिरहेको थियो, मलाई एकदमै नराम्रो फिल भएको थियो। घरमा पनि फोन गरेँ, म यस्तो फिफ्थमा आएँ, चित्त बुझेन भने मैले, एटलिस्ट मलाई जजमेन्ट उनीहरूले जे जज गर्यो एक्सेप्ट त गर्नै पऱ्यो, तर आफूलाई त चित्त बुझेन नि त, आफूले यति मिहिनेत गरेको थियो होइन।
अँ, अँ। अँ। उहुँ। अँ।
अनि योपालि त मलाई पनि थाहा थियो कि योपालि अहिलेसम्मको मेरो बडी बिल्डिङ करियरमा सबभन्दा राम्रो जिउ लिएर गएको, तर पनि मेडल आएन भन्थ्यो।
उम्।
मेरो पालि गएँ, अगाडि के देखेँ, आइसक्रिम देखेँ, 4-5 स्कुप खाइदिएँ मैले।
अँ। अँ।
त्यहाँ रेस्टुरेन्टमा गएर चिकन जे जे खानु हुँदैन हामीले खानु नहुने त्यो सबै खाइदिएँ होइन।
अँ। उहुँ।
आएँ गेमको लागि रेडी हुनलाई आएँ, रुएसलाई मैले खाएर आयो भने खाएर आयो भने, अनि रुस्मिताले हो कि आशिराले कलर लगाइरहेको थियो, भयो कलर पनि लाउनु पर्दैन मलाई, किन रिस उठिरहेको थियो।
अँ।
अब त्यो माथि गएर दिने मलाई दिने पनि
भयो कलर पनि लाउनु पर्दैन।
अँ।
कलर पनि अलिकति लगायो टचअप गरेर रोल पनि नगरिदिएर, अब त्यस्तै त्यो थाहै छ नि त्यहाँ कस्तो पानी बगिरहेको थियो हाम्रो, यति ड्राई
अँ। हो।
Oh my
भएर गएर पनि
यति ड्राई, Oh my God है त्यतिखेर त?
God.
त्यसै पनि कलर बिग्रिरहेको थियो, छोडिदियो।
अँ। उम्।
त्यसरी जान्छु भनेर माथि गएको थिएँ, धन्न सेकेन्ड प्लेस दियो।
त्यो थाहा छ, त्यो लाइट टाउकोमा पऱ्यो भने त तुर्र पसिना आउने भने।
ए, त्यो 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 पुरा लिन Clean थियो होइन।
ओ my God.
अनि त्यसपछि जब हामीले लोड गऱ्यौँ नि, त्यसपछि झन् राम्रो फर्म
हो दाइ त मलाई आइसक्रिम
अब त्यो
भएर नि।
खाइलामा।
अघिको फोटोमा आँखामा त्यो पसिना आएर पिरो भएर हातले उ गरेको झनै पिरो भयो, त्यो पुरा कलर लाग्यो होइन, कहाँ लगाएको त्यो पसिना आएर पिरो भएर
ए हो, लाउनु भएको त होइन नि कलर? ए
हो नि, पसिना कति धेरै आउने कि
हातले उ गरेको होइन।
अँ, हामी हामी कस्तो ड्राई भएको थियौँ होइन, र पनि पसिना क्या लाउ कलर गरिदिएको छ तर बग्दै जाने के कलर।
मलाई पसिना नआउने मान्छेले त पसिना आइरहेको थियो। त्यो त हो।
अँ।
सो मालदिप्समा त्यही भयो, रमाइलो भयो इन सेन्स। खाना म त खाएर गइदिएँ मेरो पालि होइन।
अँ।
दाइ त म दाइ हेर्नु मलाई खानु भनेर खाऊ तिमी पनि खाऊ तिमी पनि खाऊ।
अब त्यो माइट बी अनि किनभने माइट बी त्यो टाइममा के भयो भन्दाखेरि त्यो जति पनि सुगर भयो या एडिसनल फुडहरूले चाहिँ झन् स्वेल गरेर त्यो पम्प गरिदियो होला होइन।
हो।
सेकेन्डमा अझै राम्रो भयो होला, I don't know, तर एटलिस्ट मेरो
राम्रो भयो। अलिकति नलेज चाहिँ त्यहाँबाट पनि लियौँ कि अलिकति पम्प गर्नुको लागि चाहिँ अलिकति लोड पनि गर्नुपर्ने रहेछ भन्ने कुरा।
अनि रिस रिस उठ्नु पर्ने रहेछ।
तर त्यो रिस्क फ्याक्टर धेरै छ नि त फेरि त्यो लोड त्यसरी लोड गर्दाखेरि झन् बिग्रिन्छ भन्ने पनि छ नि त अनि।
अँ। छ नि त, पेट मात्रै ब्लटिङ प्लेट मात्रै ब्लटिङ भएर हो पुक्क भयो झन् गाह्रो होइन।
होइन, त्यो रिस हुनुपर्छ, रिस रिस।
त्यही अब त्यो टाइम। तर मलाई चाहिँ के भयो भने मलाई एकदम रिस उठिरहेको थियो। अब के गर्नु, मलाई फेरि कस्तो भने त्यो मेरो रिस उठ्यो भने मलाई खानै पर्छ भन्ने छ कि मलाई एकदमै खान मन लाग्ने, मलाई चक्लेट्सहरू भयो जे खानु हुँदैन त्यही खाइदिनु मन लाग्छ होइन।
अँ। भनेपछि रिस उठ्यो भने उहाँलाई चाहिँ खानेकुरा अगाडि राख्नुपर्छ होइन?
म चाहिँ खाइदिन्छु।
अँ।
रुएस चाहिँ उसलाई अलिकति चित्त बुझेन चुपचाप बसिदिन्छ ऊ चाहिँ होइन।
अँ।
म चाहिँ खाना खाइ गइदिन्छु म त।
हो?
त्यो दिन त रुएसले खाना खाएको थिएन नि त।
अँ।
मेरो जुन चाहिँ फिफ्थ पोजिसन आउँदाखेरि उसलाई पनि चित्त बुझेन, ऊ पनि खाना नखाइकन बस्थ्यो।
चित्त बुझेन।
मलाई चाहिँ चित्त बुझेन, म त खाइदिएँ।
हो। यहाँनिर अगाडि देखिरहेको छु फोटो। यस कतिखेरको कहिलेको?
यो चाहिँ यो एसियन गेम जितिसकेपछिको हो होइन, किनकि त्यो मेरो गोल्ड मेडल हो त्यो चाहिँ होइन, त्यो चाहिँ मेरो गोल्ड मेडल त मेरै हो।
त्यो चाहिँ मेरो। अँ।
अनि त्यतिखेर चाहिँ मम्मी र बाबा पनि आउनु भएको थियो गेम हेर्नलाई। एन्ड then job I think यो पिक्चरमा चाहिँ बाबा चाहिँ आउनुभयो, बाबालाई त्यो के बाबाले नै होला फोटो खिच्नु भएको यतिखेर चाहिँ यो। त्यतिखेर चाहिँ त्यही यो पनि होइन, यो होइन, यो होइन, योभन्दा अगाडिको चाहिँ बाबाले लिनुभयो यो पिक्चर चाहिँ।
यही हो?
त्यो चाहिँ त्यतिखेर त्यो अब एउटा प्राउड मोमेन्ट।
ए ए ए अँ।
त्यतिखेर के भएको थियो भने म स्टेज चढाएको थिएँ र मलाई यो एउटा इन्सिडेन्ट के याद छ भने स्टेज चढ्दाखेरि चाहिँ अब सबैजनाको पोजिङ डिफ्रेन्ट थियो नि त, मेरो पनि पोजिङ डिफ्रेन्ट थियो।
अँ।
अनि मलाई त्यहाँबाट साउन्ड आइरहेको थियो नि त, खुट्टा नफाट धेरै, त्यो अब हात सिधा गर त्यस्तो भनिरहनु भएको थियो कि। तर पनि जुन मैले प्र्याक्टिस गरेको त्यहाँ गएर सडनली त चेन्ज गर्न मिल्दैन थियो नि त।
अँ।
अनि मैले त पुरा पोजिङ गरिरहेको थिएँ। अनि सडनली के भने त्यहाँ अब आफ्नो जुन कोच हुन्छ कोचले पनि कराइरहेको थियो, अरूबाट पनि एउटा कोचले कराएको मात्र साउन्ड सुन्छ नि त।
अँ। यो तपाईँको स्विम सुट तपाईँको फर्स्टचोटि थियो नि त होइन त्यतिखेर?
अँ हो, स्विम सुट फर्स्ट स्टेज थियो, त्यसमा एकदम धेरै कन्फ्युजन पनि थियो नि त।
अँ।
अनि त्यतिखेर स्टेजमा बस्दाखेरि चाहिँ अनि मम्मी पनि सिधा बसिरहनु भएको थियो होइन, बसिरहनु भएको थियो। अनि जब मेरो आँखा मम्मी र ड्याडीकोमा स्ट्राइक भयो नि त, उहाँहरू ठ्याक्क त्यो बसिराख्दाखेरि टेबलको तल स्वाट्ट लुक्नु भयो कि, किनकि म उहाँलाई हेरेर अलिकति नर्भस भएँ कि टाइपको उहाँलाई फिल गर्नुभयो कि उहाँले।
लुक्नुभयो? अँ, हजुर।
अनि उहाँले लुक्नु भयो भने ठ्याक्क त्यो मलाई थाहा भइसकेको छ। सो मैले त्यहाँ नहेरिकन यता त हेरेँ। एन्ड then जब त्यो नेसनल गेम त्यो गाना बज्यो नि त, ठ्याक्क अब रुजेश आएर दिनुभयो, म पनि त्यो थिएँ होइन। अनि मैले यतापट्टि अगाडि हेर्दाखेरि त अब मम्मी र ड्याडीको अनुहार पनि अलिकति हुन्छ नि त्यो खुसी भयो, त्यो आँखा एकदम रसाइसकेको थियो कि। अब मैले पनि मलाई पनि त्यो भयो, तर मैले लेन्स लगाएको थिएँ, लेन्स नै हल्लिन थाल्यो, त्यसैले मैले त्यो गर्नु पाएन।
अँ। भरे लेन्स यता यता पुग्यो भने भनेर हो कि क्या हो?
अनि लेन्स एउटा खस्यो भने त फेरि एउटा चाहिँ अर्कै एउटा अर्कै हुन्छ नि त।
ओ।
सो म माथि नै हेरेर बसेँ, तर त्यो एउटा प्राउड। अनि जब त्यहाँबाट निस्किने बित्तिकै चाहिँ पछाडि चाहिँ ड्याडी र मम्मी चाहिँ बसिरहनु भएको थियो कि।
अँ।
अनि यो फोटो त्यही टाइमको हो।
हो, यो चाहिँ?
यो चाहिँ उता मेरो र्याली निस्केको थियो भक्तपुरमा, त्यतिखेरको चाहिँ भिडियो हो यो चाहिँ। अब त्यो I think त्यो फर्स्ट टाइम नै होला सायद त्यहाँ र्याली निकाल्नु भएको उहाँले।
तपाईँ बाबा मम्मीबाट फुल सपोर्ट पहिलेदेखि नै यो गेमको लागि?
अब होइन, अहिले चाहिँ उहाँहरूले फुल सपोर्ट गर्नुहुन्छ होइन। फर्स्टमा त अब यसो हुन्छ नि, तपाईँको हाम्रो एउटा पाथवे छ, अब सोसाइटीमा एउटा पाथवे छ, जो तपाईँको ठुलो दाइले गर्नुभएको छ या फिर जो स्टुडेन्ट लाइक जो घरमा सन्तान ठुलो छ ऊ एउटै पाथमा गएन, सबै उसकै पछि पछि लाग्नुपर्ने एउटा छ नि त हाम्रो। अब मेडिकलमा दाइ जानुभयो भने हामी सबैजना मेडिकलमा जानुपर्ने, या फिर इन्जिनियर दाइ हुनुभयो भने सबैजना इन्जिनियरिङमा जानुपर्ने त्यस्तो थियो।
अँ।
अनि सडनली म पनि मेडिकलमा थिएँ। अनि मेडिकलबाट स्विच हुँदाखेरि चाहिँ उहाँहरूलाई पनि त्यो एक्सेप्ट गर्न अलिकति गाह्रो भयो।
त्यो टाइममा त I think मलाई पनि थाहा थिएन कि यो बडी बिल्डिङमा म कहाँसम्म जान्छु भनेर कि, किनकि अब बडी बिल्डिङ भन्यो के हो कसो मलाई पनि थाहा छैन। सो मलाई थाहा नभएको कुरा मैले मम्मी ड्याडीलाई कसरी एक्सप्लेन गर्न सक्छु कि?
कसरी?
अनि 3 वर्षसम्म थाहा थिएन। अब जब ल अब मलाई थाहा भयो बडी बिल्डिङ भन्ने यस्तो हो, म बडी बिल्डिङमै जान्छु भन्दाखेरि चाहिँ 3 वर्षपछि त्यही एउटा न्युजले गर्दा थाहा पाउनु भएको थियो ड्याडीले।
सपोर्ट कतिको थियो?
त्यतिखेर चाहिँ सपोर्टै थिएन।
3 वर्षसम्म चाहिँ बाबा मम्मीलाई पनि थाहा थिएन कि तपाईँले बडी बिल्डिङ गेम खेल्नुहुँदैछ भनेर?
त्यस्तो के पनि थाहा थिएन, आफै जाने, किनकि अब त्यतिखेर त मेडिकल थियो, मेडिकलमा त मर्निङ इभिनिङ नाइट ड्युटी हुन्थ्यो। अनि ड्युटी मिलाएर जिम जाने आउने, अनि अब गेमहरू भएन आज मेरो फुल ड्युटी छ, मर्निङदेखि इभिनिङसम्म ड्युटी छ भन्ने, स्याटरडे पनि ब्रेक पाउँदैन नि तपाईँले।
ए ए भनेपछि घरमा चाहिँ ढाँटियो अरे ड्युटी छ भन्दै उता गेममा जाने?
अनि त्यसरी त्यतिखेर त अझ मैले I think 2018मा मैले गेम खेल्न थालेको, अनि 2019मा मैले काम होइन 2020मा मैले काम छोडिदिएको थिएँ, यो मेडिकलै छोडिदिएको थिएँ कि।
घरमा थाहा थियो थिएन?
थाहा थिएन।
अँ।
मेडिकल पुरा छोडेर अनि त्यतिखेर चाहिँ दिदीले चाहिँ आफ्नो जुन स्यालेरी हुन्छ नि त्यसको आधी पैसा मलाई दिनुहुन्थ्यो, गर भनेर कि तिमीलाई जे इच्छा लाग्छ गर भनेर उहाँलाई स्यालेरीको आधी दिन्थ्यो।
अँ। अँ। अँ।
त्यसमै मैले प्रोटिन अनि मसँग ट्रान्सपोर्ट पनि थिएन, गाडीबाटै जाने सबै गर्थेँ कि त्यतिखेर नै। अनि पछि न्युजमा आइसकेपछि अनि दाइले थाहा पाउनु भयो कि, अनि डाइरेक्ट सोध्नुभयो मेडिकल के गरिस् भने कि, अनि छोडिदिए भनेर त पुरा महाभारत भएछ घरमा, पुरा महाभारत चल्यो।
है त्यतिखेर त
अनि दिदी चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ मेरो होइन। अनि दिदीले चाहिँ बाबालाई अब बुझाउनु भयो यस्तो छ उस्तो छ भन्यो, तर पनि मनमा चाहिँ अब कहाँ हुन्छ कि अब बाबाले पनि छोरी नराम्रो बाटो नलागोस्, कसलाई पनि थाहा नभएको चिजमा जाँदैछ, who knows the future जस्तै भयो नि त।
नलागोस्।
सो एभ्री डे मैले भने एभ्री डे मैले आफूले आफूलाई च्यालेन्ज गरेँ, नयाँ नयाँ कुराहरू सिक्नुपर्छ, नयाँ नयाँ कुराहरू गर्नुपर्छ भनेर। सो त्यही भएर अनि आज चाहिँ अब बाबा पनि एकदम प्राउड फिल गर्नुहुन्छ।
भनेपछि तपाईँको घर परिवारमा त्यो जब तपाईँको उयसको के को फोटो थियो त्यतिखेर चाहिँ जुन पत्रिकामा आएको चाहिँ? कुन गेमको कि मिस्टर काठमाडौँको?
पत्रिक मिस्टर काठमाडौँको। अनि एउटा नयाँ कुरा के अरे मैले चाहिँ ड्याडी त्यतिखेर एसियन गेम जितिसकेको थियो त्यो कुरा होइन।
अँ। अँ।
अनि मैले ल मेरो पहिलाको फोटो पनि भएको भए हुन्थ्यो, न्युज पेपरमा फोटो आएको थियो नि त मेरो पनि, अनि ला मेरो पहिलाको फोटो आएको भए पनि हुन्थ्यो, त्यो कस्तो राम्रो थियो भने कि।
अँ। अँ।
अनि त्यति मात्र भनेको थिएँ। अनि भोलिपल्ट बाबा त ना गरेर दिनुभयो कि एउटा न्युज पेपर स्मार्ट।
अँ।
अनि के रहेछ भने यसो हेरेर त त्यो 2018को न्युज पेपर कि,
अँ। ए 18को त्यतिखेर?
होइन 2018, सरी 2018मा चाहिँ गेम 2020को त्यस्तोको त्यो न्युज पेपरको त्यो थियो कि।
ए अँ। कुन सालमा चाहिँ बाबा मम्मीले थाहा पाउनुभएको?
त्यो चाहिँ मैले यो मिस्टर काठमाडौँ गेम खेलिसकेपछि त्यसमा चाहिँ म थर्ड भएको थिएँ।
अँ।
अनि त्यो थर्ड भएपछि 2019 19मा भयो नि त फोर्थ, होइन होइन मिस्टर काठमाडौँ थर्ड मिस्टर काठमाडौँ
एसियन त्यो मेरो विचारमा 2018को होला त्यो, किनभने म पनि थियो त्यो टाइममा चाहिँ,
18 भनेपछि 18मा चाहिँ म सेकेन्ड, म थर्ड भएको थिएँ। अनि त्यसको उता
कोभिड पछाडि कि अगाडिको कुरा?
अगाडिको कुरा हो।
अगाडिको?
अगाडिको त्यो तपाईँले खेलिसकेको 2 वर्षपछि
ए ए। पछिको। म 17मा खेलेको होला मिस्टर काठमाडौँ।
सो 18मा सनम खेल्दाखेरि म पनि खेलाएको थिएँ नि त्यो टाइममा मिस्टर काठमाडौँ।
2019को ल, त्यो 2019को हो। म दुईचोटि खेलेको छु नि त मिस्टर काठमाडौँ, अनि त्यो चाहिँ सेकेन्डको।
अँ। ए ए ए।
सो त्यतिखेरको हो।
ए।
अनि त्यतिखेर चाहिँ के भने हाम्रो शोभा दिदी अरू अरू दिदी पनि कतिजना हुनुहुन्थ्यो। अनि माथि चाहिँ उहाँहरूको सानसानो थियो कि, अनि तल चाहिँ I think अब उहाँले चाहिँ अब के अब न्यू फेस देख्नुभयो कि अब लाइक इनोसेन्ट फेसहरू जसरी फेस देख्नुभयो, मेरो फेस चाहिँ अलिक ठुलो, जिउ ठ्याक्कै यत्रो आएको थियो, यत्रो आएको थियो कि मेरो मात्र।
अँ। अँ। ठुलो।
म त्यतिखेर थर्ड भएको थिएँ, सरी सेकेन्ड भएको थिएँ नि, मेरो यत्रो मात्र फोटो आएको थियो कि।
अँ। अँ। अँ।
अनि त्यो मेडलको पनि थिएन, जस्ट अब गेमको हुन्छ नि त्यो पछाडि गएर ट्यान लाएर कलर लाएर रेडी भएको टाइपको थियो कि।
अँ।
सो उहाँलाई म राम्रो लाग्यो कि के लाग्यो होइन, सो उहाँ मेरो मात्र थियो।
अँ। अँ। अँ।
अनि ठ्याक्क ड्याडीलाई अनि अब कहाँ जाँदाखेरि दाइ हाँस्नुहुन्छ फेरि, चिया खान जाँदाखेरि होइन त्यो न्युज पेपरमा चाहिँ ल तपाईँको छोरीको न्युज पेपर आयो भने पकडा पठाइदिएको थियो कि।
दया पकडा प्याक गरी रे?
होइन अब यसो हेऱ्यो तपाईँको छोरीको फोटो आएछ ल भनेर चिया खाने ठाउँमा अब ड्याडीले देखेछ, अनि स्वाट्टा आएर त मलाई त ल भनेर दिनुभयो कि।
अँ। अँ।
अब त्यस्तो हुन्छ नि त। अनि के के बाबाले त अब हामीलाई कराउनु हुन्न नि त, अनि के हो यस्तो भन्यो, अनि म क्या खुसी भयो मेरो फोटो आएछ भनेर कि। अब खुसी हुन्छ नि त फर्स्ट टाइम फोटो आएछ त है, त्यो खुसी हुन्छ नि त। अनि यस्तो बाबालाई हेरेर त बाबाको त खुसी त के हाँसो नि उडेको थियो मुखबाट पुरा पुरा स्याड त हो नि।
पुरा स्याड हुनुहुन्थ्यो।
किनकि मैले भने हाम्रो एउटा सोसाइटीबाट निस्केको होइन, मैले नै त्यो एडप्ट गर्नलाई मलाई कति धेरै टाइम लाग्यो भने त सडनली त्यो पनि मैले नभनिकन अरूले ड्याडलाई भनेपछि त स्वाभाविक नै हो बाबा त्यस्तो गर्ने होइन।
हो।
अनि तर पनि अब एक पोइन्टमा त ड्याडलाई थाहा पाएछ यसलाई जति जे गरे पनि जसो गरे पनि यसले मान्ने नै होइन, यसले छोड्ने नै होइन भनेर चाहिँ उहाँले मलाई टाइम दिनुभयो कि अब म तिमीलाई 2 वर्ष दिन्छु, यति भित्रसम्म तिमीले केही गर्न सकेन भने you have to go back भन्नुभयो कि।
मान्दैन। अँ, अँ, उम्, उम्।
त्यो पनि हुन त हो, अब कति टाइम दिनु जस्तै हुन्छ नि त आफूलाई पनि।
हो त, हो त। हो त।
एउटा सर्टेन टाइम दिनुभयो ड्याडले।
उम्,
अनि त्यसपछि मैले हुन्छ भने अनि त्यसपछि लागि परेँ यसमै क्षेत्रमै पुरा लागि परेँ।
उम्।
अनि रिजल्ट बिस्तारै देख्न थाल्नुभयो।
हो।
2 वर्ष त लाग्यो, 2 वर्ष
हतार त गर्नै हुँदैन होइन कुनै कामको लागि पनि।
यो फिल्डमा त हतार गरेर के काम पनि छैन।
काम छ।
अनि 2 वर्षभन्दा बढी भयो।
यहाँ मैले यहाँ मैले देखिरहेको छु।
सो यो मेरो लेट फादर। अनि यो चाहिँ हामीले मेरो बुवा बितेपछि हामीले अवार्ड दिइरहेछ हामीले 2022, 2021देखि हामीले अवार्ड सुरु गरेका थियौँ मेरो बुवाको नामबाट, because मेरो बुवा चाहिँ आर्टको लागि।
के को अवार्ड?
सो हामीले चाहिँ नेवा आर्ट, स्पेसली नेवा आर्टमा चाहिँ हामीले कम्पिटिसन गराउँछौँ, स्ट्याच्युज र स्ट्याच्युजमा पनि कार्भिङमा अनि पौवा पेन्टिङ, पौवामा चाहिँ हामीले अब युजली धेरै जस्तो थाङ्का भनेर चाहिँ भन्यो भने बुझ्छौँ होइन, तर हाम्रो नेपालको मौलिक भनेको पौवा, जुन चाहिँ चाहिँ पछि गएर टिबेटमा गएर त्यहाँ थाङ्का भनेर चिनिन थाल्यो।
उम्, उम्। पौवा पेन्टिङ भनेको चाहिँ? हजुर, हजुर,
अनि नेपालमा पनि मोर कमर्सियल भएर गएको भएर थाङ्का मोर पपुलर भयो।
हजुर।
तर हामी चाहिँ एकदम निच काम गर्छ हामीले चाहिँ पौवा र स्ट्याच्युजहरू, त्यो पनि नेवा स्टाइलमा मात्र, हाम्रो नेवारहरूको स्टाइलाइजेसनमा।
उम्,
अनि बुवाको एउटा भिजन के थियो भन्दाखेरि आर्टिस्टहरू चाहिँ जहिले पनि क्रिएटिभ हुनुपर्छ, जहिले पनि समथिङ नयाँ गर्नुपर्छ भन्ने त उहाँको सोच थियो कि जहिले पनि।
उम्। हजुर,
त्यो त्यही सोचको बेस गरेर हामीले चाहिँ एभ्री इयर जनवरीमा चाहिँ हामीले यो आर्ट कम्पिटिसन गराउँछौँ, जहाँ चाहिँ टप 3 सेलेक्ट गर्छौँ। टप 3मा चाहिँ हामीले फर्स्ट, सेकेन्ड, थर्डलाई चाहिँ प्राइज मनी दिन्छौँ।
हजुर, हजुर।
अनि ग्यालेरीबाट हामीले सेल पनि गरिदिन्छौँ। हामीले भेरी एकदम मिनिमल पर्सेन्टेज लिन्छ हामीले 10% चार्ज गर्छौँ ग्यालेरीले चाहिँ।
ए हजुर।
अनि तर एउटा कस्तो भन्दाखेरि आर्टिस्टहरूलाई चाहिँ प्रोत्साहन दिने, स्पेसली यो कोभिड पछि चाहिँ जुन चाहिँ हाम्रो संसारभरिको इकोनोमिक मार्केट डामाडोल भएको छ, एटलिस्ट यसले चाहिँ आर्टिस्टहरूलाई अझ पनि प्रोत्साहन होस्, अफोर्डेबल होस् भन्ने हिसाबले चाहिँ यो अवार्ड चाहिँ दिइरहेछौँ हामीले।
ए एभ्री इयर?
एभ्री इयर गरिरहेछौँ हामीले यो चाहिँ अब
ए एभ्री इयर गर्दाखेरि चाहिँ कुन टाइममा पर्छ यो चाहिँ?
जनवरीमा।
जनवरीमा।
हजुर, अस्ति भर्खर भयो।
अस्ति भर्खर भयो। ए राम्रो भयो, रमाइलो भयो।
सो हामीले पार्टिसिपेसन राम्रो थियो। योपालि त अझै युनेस्कोले पनि हामीलाई सपोर्ट गर्नुभएको थियो होइन, सो राम्रो भयो।
हजुर।
सो हामीले चाहिँ आर्टिस्टहरूलाई नै जज गर्न दिन्छ, सिनियर आर्टिस्टहरू।
उम्,
योपालि हामीले कलेक्टरलाई पनि ल्यायौँ जज गर्नलाई, सो बायसनेस नहोस्, फेयर होस्, अनि डाइभर्सी आर्टिस्टहरूलाई पनि समेट्ने हिसाबले चाहिँ त्यो पनि गऱ्यो हामीले।
उम्, उम्। हजुर।
सो एभ्री इयर हामीले त्यो गरिरहेको छौँ। सो यो अब एभ्री इयर नै भएर जान्छ। सो राम्रो राम्रो भयो।
हजुरले बाबालाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
ड्याडलाई सम्झिँदाखेरि basically he did a lot for everybody, सबैको लागि, आर्टिस्टलाई मात्र होइन, उहाँले चिन्नु भएको मान्छे सबैलाई हेल्प गर्नुहुन्थ्यो। धेरै जस्तो हामीलाई पनि थाहा पनि थिएन, यो बुवा बितेपछि धेरै जस्तोहरूलाई चाहिँ पढाउनु भएको रहेछ, जुन चाहिँ अब आफ्नै इच्छाले गर्नुहुन्थ्यो, हामी कहिले पनि सोध्दैन थियौँ होइन।
उम्, उहुँ।
तर बुवा बितेपछि धेरैले चाहिँ उहाँले यस्तो गरिदिनु भएको थियो मलाई, यो टाइममा मलाई यस्तो गरिदिनु भएको थियो होइन। अनि फेरि अर्को कस्तो भने मेरो ड्याड चाहिँ कस्तो भने फोन गरेर सोध्ने कि सबैलाई, ठिक छ कि ठिक छैन, के भइरहेको छ छैन।
हजुर।
सो एकदमै मान्छेले चाहिँ कुरा न भेरी कम कुरा गर्ने, तर सबैले पिछा गर्नुहुन्थ्यो।
उम्। हजुर,
सो आर्टमा पनि यो नेवा आर्टलाई पनि उहाँले एकदमै पिकसम्म ल्याइदिनु भयो, किनभने उहाँले चाहिँ एक्जिबिसन्सहरू गर्नुभयो, उहाँले चाहिँ कलेक्सन गर्नुभयो, अनि जहिले पनि प्रमोट गर्ने, आर्टिस्टलाई पनि प्रमोट गर्ने, आर्टलाई पनि प्रमोट गर्ने।
हजुर, हजुर। उम्।
सो नेवा आर्टलाई चाहिँ उहाँले गरेर धेरै माथि पनि ल्याइदिनु भयो होइन। So that was the kind of person he was.
हजुर,
अनि as a family person he परिवारको लागि त जहिले पनि भइराख्नुहुन्थ्यो।
हजुर। कस्तो टाइपको हुनुहुन्थ्यो घर परिवारमा चाहिँ?
कुकिङ एकदम मनपर्ने, खाना एकदम खानु पर्ने।
अँ।
सो मेरो खाना खाने बानी पनि त्यहाँबाट आएको, ड्याडलाई एकदम खानाको सोख है।
बडी बिल्डिङ गर्दाखेरि बडी बिल्डरहरूलाई चाहिँ खाना त्यहाँनिर अगाडि कति हुन्छ भन्ने कुरा
त्यो त खतरा।
उहाँ पनि अँ।
हस्पिटल जुन दिन उहाँ बिरामी हुनुभयो, सडनली बिरामी हुनुभएको थियो, बिहान पनि किचनमै हुनुहुन्थ्यो। अनि एकदमै खाना सबै जहिले पनि एभ्री डे मेजोरिटी खाना चाहिँ उहाँले कुक गर्नुहुन्थ्यो घरमा चाहिँ है।
आफै कुक गर्नुहुने? हजुर। अँ।
अब that was the kind of person. अब हामी कहीँ जाँदाखेरि पनि सँगै आइदिने, जस्तै अब मैले हेटौडामा एकचोटि गेस्ट पोजिङ गर्न गएको थिएँ, सँगै आइदिनु भयो होइन, जहाँ पनि सपोर्टिभ, जहाँ पनि सँगै भई आइदिने।
हजुर। अँ,
अनि हामीलाई पनि जहिले पनि जहाँ पनि सँगै लिएर जानुहुन्थ्यो कि त्यो म फादर भनेर एक्लै जाने त्यसो होइन, तिमीहरू पनि आऊ, तिमीहरू पनि सिक, तिमीहरूले पनि बुझ भनेर भाइलाई पनि भयो, मलाई भयो, पछि गएर मेरो श्रीमतीलाई पनि सबै ठाउँमा हामी मम्मीलाई सबै ठाउँमा हामीलाई सँगै सँगै लिएर गइदिनुहुन्थ्यो।
हजुर। उम्, हजुर, हजुर।
सो अलिक डिफ्रेन्टै हुनुहुन्थ्यो उहाँ चाहिँ।
उम्,
अनि हामीले चाहिँ अब उहाँको फुट स्टेप लिएर चाहिँ अब उहाँकै कामलाई चाहिँ हामीले अगाडि लिएर गइरहेछौँ हामीले। सो यो चाहिँ हाम्रो अवार्ड भयो। बुवा बितेपछि हामीले म्युजियम पनि खोल्यौँ, पूर्ण म्युजियम अफ नेवा आर्ट भनेर।
उम्, हजुर,
हामीले बेसिकली बुवाको कलेक्सन मात्रै देखाउने हिसाबले best of the best pieces चाहिँ हामीले नेपालमा राख्ने हिसाबले चाहिँ हामीले सेपरेट गऱ्यौँ।
हजुर। उम्,
त्यो गरेर पूर्ण म्युजियममा त्यो गऱ्यौँ। त्यसपछि बोधिसत्व ग्यालेरी जुन चाहिँ मेरो फादरले फाउन्ड गर्नुभएको, त्यसमा चाहिँ हामीले मोर अफोर्डेबल मात्र होइन कि मान्छेले किन्न सकोस् भनेर हामीले एक्जिबिसन्सहरू पनि गर्छौँ, त्यहाँ आर्टवर्क्सहरू पनि उ गर्छौँ, बट प्योरली नेवा आर्ट मात्र गर्छौँ बुवाकै फुटस्टेपबाट।
हजुर, हजुर। उहाँले यो जुन स्टार्ट गर्नुभएको चाहिँ कहिलेदेखि रहेछ?
उहाँले गर्नुभयो एटिजमा।
80sमा।
एटिजमा मम चाहिँ युएस पढ्न जानुभएको थियो त्यो टाइममा चाहिँ।
हजुर।
अनि त्यो टाइममा मेरो हजुरबुवाको चाहिँ टिबेटन एन्टिक्समा काम गर्नुहुन्थ्यो।
उम्,
अनि मेरो फादरको के बिलिफ थियो भन्दाखेरि यङ्गर जेनेरेसनले चाहिँ कन्टिन्यू गर्नुपर्छ, हाम्रो जुन चाहिँ हेरिटेज छ नि त्यसलाई कन्टिन्यू गर्नुपर्छ भनेर उहाँले चाहिँ टिबेटन आर्टमा नगरिकन नेवा आर्ट तर लिभिङ आर्टिस्टको, अनि त्यो पनि सबभन्दा हाइएस्ट क्वालिटी मात्रै गर्ने भनेर त्यहाँबाट सुरु गर्नुभयो।
हजुर। उम्, हजुर। उम्।
अनि त्यही चिज चाहिँ अब हामीले कन्टिन्यू गर्दैछौँ अहिले।
त्यस्तो उहाँलाई मन परेको कुनै आर्ट अहिले पनि छ?
छ धेरै धेरै जस्तो उहाँलाई मनपर्ने आर्ट त हामीले बेच्दै बेच्दैनौँ,
जुन चाहिँ तपाईँले बेच्नुहुन्न? जति करोडौँ दिए पनि?
नबेच्ने त्यो चाहिँ, किनभने त्यो
के कसैले कसैले किन्नु पनि खोज्नु भएको छ त्यो आर्ट?
छ तर कस्तो भने कुनै कुनै चिजहरू कस्तो भने पैसाको भन्दा पनि मोर सेन्टिमेन्टल भ्याल्युज, ड्याडलाई मन परेको कुराहरू चाहिँ हामीले त्यो सेपरेट गरेर राखेको छौँ, त्यो चाहिँ नबेच्ने, देखाउँछ हामीले होइन, म्युजियममा डिस्प्ले गर्छौँ, तर हामी चाहिँ नबेच्ने भनेर राखेको छ।
उम्, उम्, उम्। हजुर, हजुर। अँ, उम्, हजुर। ए, उहाँको चाहिँ जुन चाहिँ फेभरेट जुन उहाँले
सो किन उहाँलाई एकदम धेरै जस्तो त उहाँको फेभरेट पिसेसै हो, घरभरि हाम्रो त आर्टै आर्ट मात्र छ होइन।
अँ, अँ, उम्,
तर हामीले के गर्थ्यौँ भन्दाखेरि सेपरेट कहाँ गर्थ्यौँ भने सबभन्दा राम्रो best of the best pieces चाहिँ नेपालमा बस्नुपर्छ भनेर घरमा राख्थ्यौँ।
उम्, हजुर।
अनि then other चाहिँ अब फेरि बिजनेस पनि त रन गर्नु पऱ्यो नि, सो अरू चाहिँ नि हामीले बेच्न पनि बेच्थ्यौँ, तर The best pieces चाहिँ घरमै राख्थ्यौँ हामीले चाहिँ।
हो। उम्। ए, सबभन्दा अहिलेसम्मको हजुरहरूको जुन आर्टलाई चाहिँ पेमेन्ट गरेको कतिसम्मको छ?
अहिलेसम्म डिस्क्लोज गर्ने
अँ। होइन, अलिकति हाइएस्ट मन पराउने वाउ टाइपको हुन्छ नि, कसैले चाहिँ यो चाहिँ म यति हालेर पनि म लिन्छु है भन्ने टाइपको पनि त हुन्छ नि त।
होइन। अब कोभिड अगाडि चाहिँ एउटा पेन्टिङको लागि नेपालीले नै 1 करोड अफर गर्नुभएको थियो होइन।
उहुँ।
तर त्योभन्दा अगाडि हामीले आर्टवर्कहरू एक्जिबिसन पठाउँदाखेरि त्योभन्दा हायर अमाउन्टमा हामीले इन्सुरेन्स पनि गराएको छौँ हामीले।
हजुर। ए ए भनेपछि हजुरहरूले चाहिँ यो आर्टको चाहिँ इन्सुरेन्स पनि गर्नुहुन्छ?
तर बाहिर पठाउँदाखेरि त्यो त गर्नै पर्छ, किन ट्राभल त्यो सिपमेन्ट गर्दा के होला भनेर, अनि हामीले इन्सुरेन्स पनि गराएरै पठाउनु पर्छ होइन।
बाहिर पठाउँदाखेरि? अह। अँ, अँ, हजुर।
तर अब अफर त आउँछ, तर अब आर्टको भ्याल्यु पनि त्यही हो, आफूलाई बेच्न नमलासम्म त्यही हो।
उम्,
तर कुनै कुनै आर्ट त हामीले बेच्ने विचार पनि छैन हाम्रो त,
अँ पनि। त्यस्तो पनि छ है?
किनभने फेरि आउँदैन।
अँ।
फेरि कस्तो भने ड्याडलाई मनपर्ने कुरा र मलाई हामीलाई बेच्नु पनि छैन, फेरि
कुनै कुनै हजुरले आर्ट जुन गर्नुभएको त्यसलाई रि पनि गर्नुहुन्छ कि या एउटै?
गर्दैन। हाम्रोमा चाहिँ बोधिसत्वमा चाहिँ के छ भन्दाखेरि वान अफ अ काइन्ड मात्र गर्छौँ।
उम्, उम्।
सो तपाईँलाई त्यही चिज फेरि चाहियो भने हामीले पनि दिँदैनौँ, आर्टिस्टले पनि रिपिट गरिदिँदैन, हामीले पनि आर्टिस्टलाई रिपिट गरिदियो भनेर भन्दैन हामीले चाहिँ।
ए हो? अँ। ए ए ए सबभन्दा हामीले पनि अफोर्ड गर्ने खालको कुनै त्यस्तो पनि चिप एन्ड बेस्ट पनि हुनुहुन्छ होइन?
छ होइन, छ हामी छ हामीले होइन, किनभने हाम्रो नेवा आर्ट महँगो भएको भएर हामीले जस्तै गिफ्ट सपबाट हामीले अब क्यानभस प्रिन्ट्सहरू निकालिरहेको छौँ, तिनीहरू अफोर्डेबल छ।
अँ। हजुर।
त्यसपछि इयरिङ्सहरू, ज्वेलरिजहरू निकालिरहेको छौँ, तिनीहरू पनि अफोर्डेबल छ होइन।
उहुँ। हजुर।
पछि गएर हामीले फ्यु स्ट्याचुजहरू पनि निकालेका छौँ जुन चाहिँ अफोर्डेबल होस्, त्यो चाहिँ मास प्रडक्सनमा राखेका छौँ हामीले।
उहुँ। हजुर।
किनभने नेवा एउटा दुईवटा स्ट्याचुजहरू चाहिँ हामी आफूले नै मास प्रडक्सन गराएको छ, आफ्नै मूर्तिहरू, किनभने अफोर्डेबल हुनु पऱ्यो, सबैले किन्न सक्नुहोस् भनेर चाहिँ।
स्ट्याचुहरू पनि? ए। उहुँ। हजुर। हजुर। उम्,
तर नेवा आर्ट जेनरली अलिक महँगै छ, किनभने हामीले रिपिट गर्दैनौँ, एटलिस्ट बोधिसत्वको केसमा चाहिँ हामीले रिपिट गर्दैनौँ, मास्टर पिसेस मात्रै गर्छौँ, गर्ने भएको भएर महँगै छ।
उम्। हजुर।
तर अफोर्डेबिलिटीको लागि चाहिँ हामीले फेरि गिफ्ट सपबाट चाहिँ हामीले अरू छ
उम्। भनेपछि हामीले पनि गर्नु सक्छौँ अफोर्ड।
डेफिनेटली।
त्यो 1 करोडको चाहिँ सक्दैन।
1 करोड भन्दा पनि अब because they are giving their lots of time, अनि त्यो भनेपछि त you're doing great क्या। रिपिट गर्नु नपाउने भने त त्यो पनि बेस्ट हो।
नभनेपछि।
टाइम त्यत्रो लाग्ने हो नि त।
हो, त्यही त नि।
कति लास्ट तपाईँले भन्नु, मैले सुने जस्तो चाहिँ it take like 22 years हो कि कति हो, होइन?
कति एउटा आर्ट्स बनाउनुलाई, एउटा गर्नुलाई चाहिँ त्यो जुन वाउ टाइपको हुन्छ नि, जुन तपाईँले के अरे हामी बेच्नै गर्नुहुन्छ भने?
होइन, अब अस्ति लास्ट हामीले एक्जिबिसन गरेको मूर्ति मात्र 7 इयर्स लाग्यो बनाउनलाई
त्यो त मैले पनि सुनेको थिएँ, 7 to
7 इयर्स।
7 years लाग्यो।
8 8 7 हो कि कति इयर्स लाग्यो भनेर मैले पनि सुनेको थिएँ दाइकोबाट जस्तो।
ए, यत्रो है लाग्छ।
अहिले रिसेन्टली हाम्रो ग्यालरी र म्युजियममा भइरहेको एक्जिबिसन, त्यो एक्जिबिसनको लागि हामीले काम गर्न सुरु गरेको 2011मा है। अब त्यो टाइममादेखि हामीले आर्ट पर्चेस गर्दै बस्यौँ, एउटा सिङ्गल उदयचरण श्रेष्ठजीको आर्टहरू किन्दै गयौँ।
हजुर।
त्यो गर्दा गर्दा अब बल्ल हामीले 2025मा एक्जिबिसन गऱ्यौँ भनेको 2011देखि 2025सम्म त्यो कलेक्सन कलेक्ट
हजुर। अहिलेसम्म 25सम्म।
त्यही त, त्यही भयो नि।
गर्नलाई हामीलाई टाइम लाग्यो।
कति टाइम लाग्यो?
त्यो अरू ग्यालरिजहरूमा के गर्छ या अरू धेरै ठाउँमा के गर्छ नि, विभिन्न आर्टिस्टहरू कहाँबाट लिएर आउँछ या कलेक्टर्सहरूको लिएर आएर एक्जिबिसन गर्छौँ होइन। हामीले चाहिँ समथिङ नयाँ चिज देखाउनलाई भनेर हामीले चाहिँ सबै किनेर पठाउँछौँ हामीले।
हजुर।
त्यो गर्दाखेरि वर्षौँ लाग्छ है, सो टाइम लाग्छ।
है। कति टाइम लाग्छ अनि पैसा त्यतिकै अनि परिहाल्यो नि त्यति त होइन?
के त्यसमा तपाईँको 7-8 वर्ष छ नि त।
कति एउटा आर्टिस्टले कति मिहिनेत गरेको छ, कति वर्षौँ लगाएर गरेको छ होइन? त्यो चाहिँ सायद लङ टाइम गर्नुको मतलब चाहिँ तपाईँको एउटा अहिले गरौँ अनि फेरि के सोचेर होइन, कहीँ हेरेर फेरि गर्ने त्यो
माइन्ड।
होइन, तपाईँ त्यस्तो भयो, तपाईँको आर्ट भनेको कस्तो हो भने 10 to 5 जब होइन नि त।
टाइपको होला नि त नि? उहुँ।
तपाईँको मुड आउनु पऱ्यो, इन्सपिरेसन आउनु पऱ्यो होइन।
उहुँ। अँ।
यो तपाईँको काम होइन नि त। अफिसमा गएर जस्तै यति काम गर्ने भन्ने हुँदैन।
उम्।
उनीहरूको आर्टिस्टहरूको मुड अनुसार काम गर्नुहुन्छ, त्यसपछि इन्सपिरेसन आउनु पऱ्यो। फेरि हामी पनि टाइम टाइममा कुरा गर्न गइरहेको छौँ, यस्तो भएन, त्यो भएन, या यस्तो थपौँ भनेर भन्न आउँछौँ।
अँ।
सो त्यो कोलाबोरेसन गर्दा गर्दा त्यो टाइम लाग्छ कि।
उम्।
अनि युजली 3-4 महिनामा एउटा सिद्धिन्छ होला एउटा पेन्टिङ होइन।
ए।
त्यो मूर्ति सानोमा त आएको छैन होला, घरमा चाहिँ एकचोटि आएको थियो होला।
तपाईँले हेर्न जानुभएको छ?
अँ, त्यही हामी सबैजना गएको थियौँ नि त।
ए ए भित्र त कहाँ भित्र छिरेर त हेरेन नि त नि हामीले, बाहिर त अँ है, बाहिर मात्रै बस्यो, देख्दै देखेन नि कस्तो कस्तो
अब जानुपर्छ र फेरि। छिराउनै भएन। अँ,
Next time always welcome.
थियो त नि।
छिराउनै भएन दाइले।
ठिकै छ, एकदमै रमाइलो गफ भयो। अब हामी चाहिँ गोर्खे मसलको पिनट बटर अगाडि छ र हामी एउटा गेम खेल्छौँ जसमा चाहिँ हामी 5वटा क्वेसन सोध्छौँ, एकदम इजी होइन, 5वटा क्वेसन सोध्छौँ, 5वटाको 5वटै एन्सर दिनुभयो भने एक एकवटा पिनट बटर पाउनुहुन्छ, तर एन्सर एउटा पनि दिनु भएन भने, एउटा मात्रै पनि दिनु भएन भने पिनट बटर पाउनुहुन्न है।
ल दाइ, मलाई त सुरुको भन्दैन।
सुटुक्क भन्नु, त्यस्तो सुटुक्क त्यस्तो क्वेसन होइन नि त, इजी।
ल ल, हामी मेरो नाम के हो भनेर रजनी दिदी भन्दै त्यो हुन्छ।
मेरो नाम के हो रजनी दिदी अरे, त्यस्तो पनि क्वेसन हुन्छ?
हुन्छ त, what my name, what is my name हुन्छ नि त क्वेसन।
सबैभन्दा सुरुमा त हामी बडी बिल्डर भएपछि बडी बिल्डिङकै क्वेसन सोध्छौँ होइन। तपाईँलाई सबैभन्दा मनपर्ने बडी बिल्डरमा खेलाडी को हो तपाईँलाई मनपर्ने?
नन्ता दिदी।
एउटा लेडिज एउटा जेन्ट्स।
त्यो त नन्ता दिदी अनि त्यसपछि रुजेश दाई।
हजुरलाई?
मलाई रुएस मनपर्छ मेलमा चाहिँ, अनि फिमेलमा नन्ता अगेन, किनभने उहाँसँग मैले ट्रेनिङ पनि गराएको छु मैले।
भनेपछि दुईजनाको सेम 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 भयो नि होइन क्वेसन। सल्लाह त गर्नुभएको थिएन नि?
छैन छैन,
छैन।
मेरो त भ्यालिड रिजन पनि छ, दुईजनासँग ट्रेन गर्न पाएको छु नि त मैले।
ए हो हो हो।
अँ, मैले मेरो पनि छ, I also have.
अब नेक्स्ट क्वेसन, नेपालको सबैभन्दा मनपर्ने जे होस् यसको भिजन चाहिँ, उहाँको चाहिँ भिजन चाहिँ ठिक छ है भन्ने कुरामा चाहिँ को चाहिँ मनपर्छ हजुरलाई चाहिँ एउटा नेता?
अहिले रिसेन्टली चाहिँ I think सबैको फेभरेट भइरहेको हुनुहुन्छ होइन बालेन जी। उहाँको भिजन चाहिँ राम्रो छ। अस्ति रुजेसले पनि पडकास्टमा भने जस्तै सर्टन चिजहरू फ्लज पनि छ होला, तर I think हिज गर्ने खाले पर्नु भयो कि बोल्ने भन्दा पनि गरेर देखाउने खाले पर्नु भयो। सो I think अहिलेको लागि चाहिँ बालेनजी।
त्यही यसो भन्दा दिदी तपाईँ होइन, म भन्छु नि त, तपाईँलाई अब थाहा छ नि त युथको मुखमा कसको नाम छ।
त्यो भन्नु पाउँदैन, त्यही भन्नु पाउँदैन।
हामीलाई अलिकति लाइक हुन्छ, कोही कसैले पनि हामीलाई राम्रो बोलाउनु भएको थिएन, तर उहाँले हामीलाई बोलाएर इभन यसो पनि सबै नेताहरूकोमा जाँदाखेरि हामीले कति टाइम कुर्नु पऱ्यो, तर उहाँले चाहिँ आफ्नो मिटिङको बिचमा हामीलाई बोलाएर त्यो रेस्पेक्ट दिएर गर्नुभयो।
हो
सो अब तपाईँको यो एन्सर, यो क्वेसनको एन्सर के हुन्छ?
अभियसली बालनजी नै हुन्छ। हामीले धेरै कुर्नु
कि उता उता भनिसकेपछि म जे भन्नुहुन्छ म त्यही भन्छु भन्ने त होइन नि।
होइन, इभन I don't know, म त्यति नेताहरूको बारेमा त्यति थाहा छैन, तर बालनजी भन्ने बित्तिकै त अब त्यो पनि हेर्नु न, कस्तो रेस्पेक्ट दिनुभएको छ नि त उहाँले। हामीले कुर्नु परेको थियो त, कुर्नु परे पनि 30 मिनट्स मात्र होला, त्यो पनि उहाँ मिटिङमा हुनुहुन्थ्यो। अब बोलाउनु अरूहरूमा त तपाईँलाई थाहा छ कति मिनट कुर्नु भएको छ, कति घन्टा कुर्नु भएको छ त्यहाँ त, होइन?
हो नि।
दिदीले त 6 प्याकेट बिस्कुट पनि खानु भएको छ कुर्दा कुर्दा। अब अनि
म त सुतेर पनि आएको छु त्यहाँ, म त सुतेर पनि आएको थिएँ।
त्यो त भोकै गएर त हो।
म त पर्खिनु परेपछि त के हो, निन्द्रा लागिसक्यो, सुत्दै भयो त।
अनि अनि सोच्नु त अब आफै।
भनेपछि तपाईँलाई पनि बालन सर, उहाँहरूलाई पनि बालन सर। अब नेक्स्ट क्वेसन भनेको अर्को, हजुरले चाहिँ यो अब बडी बिल्डिङ क्षेत्रमा आउनुलाई तपाईँको आइडल को हो?
यस्तो छ दिदी, त्यो आइडल मेरो चाहिँ सेम नन्ता दिदी हुनुहुन्थ्यो, उहाँको भिडियो हेरेर आएको थिएँ म। अनि जुन पोजिङमा चाहिँ मैले तपाईँको भिडियो हेरेर आएको थिएँ मैले चाहिँ त्यो, किनकि म मिस्टर काठमाडौँमा मिस्टर एभरेस्टमा गएको थिएँ फर्स्ट टाइम। अनि त्यतिखेर मैले नन्ता दिदीलाई चाहिँ त्यसमा हेरिरहेको थिएँ कि भिडियोजहरूमा हेरिरहेको थिएँ, किनकि त्यतिखेर पनि युट्युबको त्यति क्रेज थिएन।
थिएन।
अनि तपाईँको पनि भिडियो युट्युबमा थिएन, फेसबुकमा थियो। मैले सर्च गरेको थिएँ तपाईँको त्यो मिस्टर काठमाडौँकै, त्यसमा थियो। अनि हाम्रो यो नन्ता दिदीको चाहिँ युट्युबमा आइरहेको थियो कि। अनि मलाई पनि बडी बिल्डिङ केटीहरूको कस्तो हो भन्दाखेरि, किनकि मेरो पोजिङ नै केटाहरू जस्तो थियो, उहाँ दिदीले नै भन्नुभएको थियो। अनि स्टेजमा चढ्दाखेरि चाहिँ उहाँले बिन्ता दिदीलाई पुरा कलर लगाइरहनु भएको थियो कि त्यतिखेर। मेरो होइन, म यस्तो भएको थिएँ कि किनकि मैले जसलाई भिडियोमा देखिरहेको थिएँ उहाँ मेरो अगाडि आउनु भएको जस्तो त्यस्तो फिल भएको थियो। सो उहाँ चाहिँ मेरो आइडल हो। अनि सेकेन्ड जुन मिस्टर काठमाडौँको जुन 2017मा तपाईँले जित्नु भएको थियो नि त, त्यसपछि चाहिँ मैले चाहिँ के भन्छ तपाईँको भिडियोजहरू हेरेर मिस्टर काठमाडौँ इन्ट्री गरेको थिएँ कि।
तपाईँको फर्स्ट गेम चाहिँ कुन थियो?
Mister Everest.
Mister Everest. हजुरलाई चाहिँ?
मैले स्टार्ट गर्दाखेरि त्यो टाइममा बेसिकली दुईजना एक्टर्स मन पर्थ्यो पहिले पनि, सञ्जय दत्त र सलमान खान होइन। सो त्यो टाइममा मुभिजहरूले इन्सपिरेसन आउने सलमान खान।
सञ्जय दत्त र सलमान खान।
सो त्यो हेरेर चाहिँ when I was 16 वर्ष,
ज्यू। ल सलमान खानको त बडी मन पर्यो, सञ्जय दत्तको के भन्नु?
सञ्जय दत्तको पनि बडी राम्रो थियो नि,
होइन, एउटा हुन्छ नि त उहाँको त
अब स्टाइल
उहाँको त है पुरा स्टाइल नै हुन्थ्यो नि, swag.
स्टाइल कि बा Style हेर्नुभयो कि बा?
होइन, त्यो टाइममा पनि सञ्जय दत्तको त एकदम राम्रो थियो होइन, हामी यङ टाइममा त होइन। सो इन्सपिरेसन त मतलब मुभिज हेरेर ए यस्तो जिउ बनाउनु पर्छ भन्ने थियो नि त। सो उनीहरूको चाहिँ मोर इन्सपिरेसन भयो। अनि त्यसपछि 16 वर्ष हुन साथैदेखि त एक्सर्साइज सुरु गरिसकेको थिएँ अनि
भनेपछि हजुरले चाहिँ सञ्जय दत्त र सलमान खानलाई अहिले चाहिँ के चेन्ज गर्नुभएको छ अहिले चाहिँ?
आइडल मानेको थिएँ। अहिले पनि हो, अहिले पनि मलाई राम्रो लाग्छ। छैन, अहिले पनि हामी सञ्जय दत्तको फिल्म भयो या सलमान खानको फिल्म भयो भने अझ पनि हेर्न थाल्छ।
सलमान खान।
First day
Idol cannot be change first idol is always first. तपाईँको रिप्लेसमा अब कतिजना राम्रो त, nobody can replace you and Nanta दिदी। मेरोमा who's the first body builder Nanta दिदी नै मुखमा त्यही आउँछ कि को छ नन्दा दिदी, रजनी दिदी, को छ अर्को बडी बिल्डिङमा को छ रजनी दिदी, मुखबाट त्यो हुन्छ नि कसैले फ्याटको यहाँको नेताको भने नन्दा दिदी रजनी दिदी भन्ने आउला जस्तो भइसक्यो कि, त्यस्तो मुखमा बस्छ कि।
भनेपछि उहाँले पनि सञ्जय दत्त र सलमान खानलाई चाहिँ नछोड्ने भन्नुभयो।
अनि त्यस्तो idol are like not replaceable के, त्यस्तो छ कि you both are like my idol के त्यतिखेर त।
हो, रिप्लेस। अब नेक्स्ट क्वेसन, नेपालको कलाकारमा को मनपर्छ? एक्टर्स, एक्टर दुइटा। तपाईँले भन्नु, उता फेरि उता भनिसकेपछि म सेम भन्नु त पाउँदैन है।
म सोचिरहेको छु पर
फेरि उता तपाईँ भन्नु न भन्नुहुन्छ होइन तपाईँलाई, अनि फेरि यतातिर जे भन्नु नि त्यही, त्यही, किनभने यस्तो यस्तो दिइहाल्ने कि होइन।
सामान
अघि मैले अप्सन दिएको थिएँ नि सुरुमा, को मनपर्छ भन्दाखेरि तपाईँलाई पहिले भन्नु लगाउनु भएन खै गरेर, अनि तपाईँ पहिले भन्नु।
नेपालकै भन्नुपर्छ, बाहिरको भन्दैन।
अह हामी नेपाली भएपछि बाहिरको त किन, म बाहिरको सोधिहाल्थेँ नि, त्यसमा जो पनि भनिहाल्थेँ नि। नेपालको
ओके, मलाई स्वस्तिमा खड्काजी मनपर्छ अनि उहाँको हस्बेन्ड।
नाम के हो? उहाँको हस्बेन्डको कुन फिल्म मुभी मन पर्यो?
अहिले रिसेन्टली आएको छ नि के अरे यही बेहुली फ्रम म्याग्दी कि म्याग्दी के something,
I have no clue. मलाई नेपाली फिल्म मैले हेरेँ
होइन मलाई थाहा छ तर नाम चाहिँ त्यो छैन नि त।
त्यही भएर त
सो मलाई त्यो चाहिँ मनपर्छ उहाँहरूको, because they are like idol couple, power couple टाइपको हुनुहुन्छ।
Swastima Khadki,
सो
स्वस्तिमा खड्की र उहाँको हस्बेन्ड।
उहाँको हस्बेन्ड लाइक भेनाजु
जो जसले हेरिराख्नु भएको छ यहाँनिर कमेन्ट गर्नु होला कि ए अब हजुरको पालो।
निश्चल दाई।
अब फेरि त्यही भन्नु फेरि।
होइन, त्यही त भन्थ्यो म I'm really sorry, मलाई खास नेपाली एक्टर्सहरू
त्यही भन्नु,
ओ
त्यति थाहा छैन, नेपाली फिल्म चाहिँ हेर्दिनँ मैले धेरै।
त्यही त।
त्यही भनेर नै मैले पनि सोध्नु।
तर अहिले जस्ट चिनेको हिसाबमा मैले धीरेन दाई धीरेन शाक्य, किनभने उहाँ अहिले ललितपुर बडी बिल्डिङको भाइस प्रेसिडेन्ट हुनुहुन्छ होइन।
हजुर। उहुँ।
अनि अर्को चिनेको भने मनिषा कोइरालाजी।
उम्।
अरू त एक्टर त्यति थाहा छैन मलाई, त्यति नेपाली फिल्म पनि हेर्दिनँ, तर चिनेको हिसाबमा धीरेन शाक्यजी र
अँ। त्यो पनि हो, त्यो पनि हो। अनि खेलाडी भएपछि त्यो अलिकति टाइम पनि नहो कि त्यो हेर्नलाई त्यस्तो टाइपको पनि।
अनि तपाईँलाई अब बडी बिल्डिङको बारेमा सबै चित्तै खोल्दा त हामी भन्न सक्छौँ यो यो भने, तर लाइक अब किनकि अब गेम टाइममा त 6-6 महिना त हामीले मुभी नै हेर्न जाँदैन नि त, द्याट के खाने नि राम्रो हुँदैन नि त हामीलाई, त्यो त मुभी नै हेर्न जाँदैनौँ।
अँ। अँ।
हामी त हेर्न जान्छौँ, तर सर्टन जस्तै क्लबबाट जाँदाखेरि सर्टन एक्टर्सको भयो भने हेर्न जान्छौँ, तर नेपाली फिल्म चाहिँ हेर्न गइरहेको हुँदैन फेरि।
उहुँ। गाह्रो हुन्छ होइन? के बानी गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन हाम्रो नेपाली मुभीलाई पनि अलिकति हेरिदिउँ होइन, गरिदिउँ जस्तो लाग्छ कि लाग्दैन?
तर
होइन, तर मैले नेपाली मुभीहरू सबै हेर्छु क्या दिदी।
उहुँ।
अहिले जुन रिसेन्टली भइरहेछ, अहिले चाहिँ रिसेन्टलीको हेर्न जानु पाएको छैन किनकि मेरो गेम्सहरू भएर।
उहुँ। उहुँ।
तर मैले लाइक मुभीहरू चाहिँ सबै नेपाली नै हेरेको छु, लाइक पशुपति समथिङ सबै हुन्छ जुन जुन लाग्छ नि त, किनकि एउटा भनेको आफूलाई 3 आवर्स आफूलाई नै दिने हो, it's me time पनि भयो।
उहुँ। उम्।
अनि यो हुन्छ कि मुभी हेरेर अब तपाईँलाई कुनै कुनै एक्टर्सहरूको एक्टिङहरू मन पर्ने, तर नाम चाहिँ अलिकति नाम कण्ठ गर्न गाह्रो छ, तर I can easily त्यो हुन्छ नि हेरिरहेको हुन्छु, because त्यो प्रोमो त गर्नु पऱ्यो जे जसो नेपालीको, त्यही भएर चाहिँ हेरिरहेको हुन्छु।
कण्ठ गर्न गाह्रो। अँ। हो। हो।
अहिले हेर्नुहोस्।
तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
अहिले रिसेन्टली चाहिँ मुभी हेर्न अलिकति टाइम पाइरहेको छैन, किनभने काम गर्नु पऱ्यो, बिहान वर्कआउट गरिरहेको छु, अहिले फेरि इभिनिङमा पनि गर्न सुरु गरेँ।
उहुँ। उहुँ। ए, मर्निङ इभिनिङ नै कि हजुर पनि फेरि यो पालि के अरे
त्यस्तो छैन, त्यस्तो छैन,
साउथ एसियन हुँदैछ नि भुटानमा के?
होइन त्यो योपालि खेलेँ, अहिलेसम्म खेल्ने विचार छैन, तर एटलिस्ट कस्तो भयो भने बिचमा एकदम एक्सर्साइज पनि गर्न पाएन, बडी पनि बिग्रिन थाल्यो, त्यसैले फेरि एक्सर्साइज गर्न थालेँ।
अँ। उहुँ। उहुँ।
अनि त्यसपछि अब अरू पाएको टाइम चाहिँ म धेरै जसो छोरीसँग टाइम स्पेन्ड गर्छु होइन।
उहुँ। अँ।
सो मुभी हेर्ने चाहिँ मेरो प्रायोरिटीमा परिरहेको छैन अहिले चाहिँ।
ए ए ए ए अनि प्रायः मैले सुनेको थिएँ नि त, तपाईँ अफ सिजन होस् सिजन होस् पुरा जिम गयो भने चाहिँ सक्यो अरे के त्यो आफ्नो वर्कआउट नसकिन्जेलसम्म दायाँ बायाँ केही पनि हेर्नुहुन्न अरे नि त हो?
अनि मलाई चाहिँ जसरी भए पनि मलाई एक्सर्साइज गर्नै छ, मलाई रातभरि नसुते
उहुँ। जुनै जुनै काम छोडेर पनि उहाँले चाहिँ वर्कआउट चाहिँ अफ सिजनमा पनि गर्नुहुन्छ अरे क्या।
वर्कआउट त मेरो
आफ्नो वर्कआउट भनेपछि उहाँ त्यस्तो डेडिकेसन हुन्छ अरे क्या।
डाइट चाहिँ म छोडिदिन्छु,
वर्कआउट चाहिँ
अँ।
डाइटमा त म जसो जे पनि खाइदिन्छु होइन, तर एक्सर्साइज चाहिँ म छुटाउँदिनँ।
अँ।
एभ्री डे एक्सर्साइज चाहिँ गर्छु, कम गर्छु होला बढी गर्छु होला होइन।
उम्।
कहिले कहिले नसुतिकनै एक्सर्साइज गर्न गएको छु म, रातभरि सुतिरहेको हुँदाखेरि कहिले कहिले गएर एक्सर्साइज गरिदिन्छु होइन।
उम्। उम्। अँ।
तर एक्सर्साइज चाहिँ छुटाएको छैन मैले अहिलेसम्म, तर खाना चाहिँ बारेको छैन फेरि, खाना चाहिँ जे पाएँ त्यही खाइरहेको हुन्छु।
त्यो गेमको टाइममा होइन हामीलाई कस्तो खाउँ खाउँ क्रेभिङ हुन्छ नि त होइन, अनि त्यतिखेर को अहिले पोख्नु हुँदैछ कि क्या हो?
गेम टाइममा होइन, गेम टाइममा पनि वान्स इन अ वाइल मैले चिट गर्छु। म भन्दिनँ किनभने अब मैले गरेँ भनेर अरूले पनि गर्ला होइन, तर मैले
गर्ला हो। सबैको बडी टाइप सेम पनि त हुँदैन नि त।
होइन, किनभने मैले यति वर्षमा मैले थाहा पाएँ कि मैले के के खायो भने कतिसम्म मेरो जिउले चाहिँ लिन सक्छ थाहा भइसक्यो।
हो।
सो एक दुईचोटि मैले चिट पनि गरिदिन्छु मैले, तर रेकमेन्ड गर्दिनँ।
उहुँ। एभ्री टाइम चाहिँ गर्नु भएन।
एक दुईचोटि म चिट पनि गरिदिन्छु, किनभने एटलिस्ट मेरो जिउलाई थाहा छ नि त, यति लियो भने भोलि के पनि हुँदैन थाहा छ, एक दुईचोटि गरिदिन्छु म है।
उम्। हो। उम्। उम्।
तर मेजर टाइम त क्लिनमै बसिदिन्छु होइन।
अँ।
तर कम्पिटिसन बाहेक चाहिँ म फेरि जे पनि खान्छु, तपाईँले जे खुवायो त्यही खाइदिन्छु म चाहिँ, तर एक्सर्साइज चाहिँ छुटाउँदिनँ फेरि।
हो? ए ल, अब हजुरहरूलाई चाहिँ हाम्रो गोर्खे मसलको पिनट बटर।
ए, पाँचवटा क्वेसन सक्यो, पाँचवटा क्वेसन सक्यो।
हजुर, चाँडै सिक्दो रहेछ।
Thank you the.
Thank you very much.
यति रमाइलो गफ गरिरहेको थियो। तपाईँ चाहिँ कतिको चिट गर्नुहुन्छ?
अहिले त चिजमै चलिरहेछ।
हो? अनि चिट गरेको जस्तो बडी छैन त हाम्रो जस्तो।
वर्कआउट यसो हुन्छ, डिपेन्ड हुन्छ कि लाइक म सधैँ जिममै हुन्छु, मेरो कामै जिममै हुन्छ।
अँ। अँ। उहुँ।
अनि मैले अलिकति हेभी खाइदियो भने let's do cardio, कार्डियोमा बसिरहन्छु यतिकै मोबाइल, किनकि बसेर पनि हामी मोबाइलै चलाउने हो नि त।
उहुँ। उहुँ।
सो कार्डियोमा गएर एकदम लाइट वकमा गएर मोबाइल चलाएर बस्छु, इन्क्लाइनमा हिँडेर। सो मेरो बडी यस्तै, it's my secret.
अँ। अँ।
अनि फेरि कसै कसैको बडी फेरि सनम जस्तै वेट पनि धेरै पुट अन गर्दैन नि त होइन।
उहुँ।
अब हाम्रो बडी चाहिँ देखिहाल्छ हाम्रोमा चाहिँ,
हामी चाहिँ खाने बित्तिकै आमामामामा अहिले नै सबैले सोध्छ कि आम्मामा दिदी के साह्रो मोटाएको भन्छ होइन। होइन नि म बल्किङमा छु अहिले भन्छु कि। अलिकति पानी खाँदाखेरि कसैको बडीमा त्यस्तो हुन्छ होइन।
पानी हावा खाँदा त मोटाउँछ।
अनि हावा खाँदा मोटाउँछ, सोना बहिनीले भन्नुभयो नि हावा खाँदा मोटाउँछ, त्यो टाइपको पनि बडी हुन्छ कि।
सबैको मेटाबोलिजम फरक भयो नि त, बडी टाइप।
फरक भयो। कसैको स्लो मेटाबोलिजम छ भने कसैको हाई फास्ट छ होइन।
फेरि बडी टाइप पनि फरक हुन्छ, कसैको कसरी लाग्छ, कसैलाई होइन।
फरेर हुन्छ। लाग्दैन लाग्दैन।
अनि एउटा बडी बिल्डरको खुबी पनि त्यही हो नि, तपाईँ अफ फेजमा बल्क गर्नुहुन्छ and when it's time for show तपाईँ you're in a peak. त्यो पनि हो नि त, इट्स खुबी हो नि त त्यो, सबैले गर्न सक्नुहुन्न नि त।
अँ। त्यो पनि हो। अब अर्कोपट्टि जाउँ। यो चुनुमुनु छ्यानुको हो।
चप्पल हेर्नु न त्यहाँ।
अस्ति क्या त नि हामीले नापेको, कति क्युट है।
सो मेरो छोरी पूर्ण तारा,
पूर्ण तारा नाम चाहिँ कसरी राख्नु पूर्ण तारा चाहिँ?
हजुर, मेरो ड्याड, मेरो फादरको नाम पूर्ण, अनि मेरो ममको साइडबाट मेरो हजुरआमाको नाम चाहिँ तारा। सो दुइटै कम्बाइन गरेर पूर्ण तारा। सो मेरो सबै, मेरो लाइफ अहिले मेरो सबै ऊ नै हो।
कति वर्षको नानी?
एक्ज्याक्टली 3 इयर्स भयो भर्खर।
3 इयर्स।
हजुर, सो मेरो लाइफ ऊ चाहिँ
कतिको कस्तो टाइपको छ नानी?
एकदमै फ्रेन्डली छ, ह्याप्पी, अनि मसँग एकदम मिल्छ। अनि त्यही घरमा अब दुईजना बच्चा छ, भाइको छोरा छ, मेरो छोरी छ। उनीहरू भएपछि केही चाहिँदैन घरमा फेरि।
है।
दुईजनालाई हेर्दै, दुईजनासँग कुरा गर्दै, उनीहरू खेलेको हेर्दै बस्दाखेरि टाइम जान्छ हाम्रो चाहिँ।
प्रायः त मम्मीभन्दा पनि बाबालाई बेसी खोज्छ भनेको सुनेको थिएँ नि, हो?
राति सुत्नलाई चाहिँ मम्मी नै चाहिन्छ उसलाई, अनि दिनभरि चाहिँ म भए पुग्छ फेरि।
है, कति क्युट छ है। त्यो डल हुन्छ नि, बार्बी डल, सेम टाइपको नि। ल, यो चाहिँ चुनुमुनु सानो छ त, पूर्ण तारा नानी।
सो यो चाहिँ सो यो चाहिँ मिस्टर नेपालको टाइमको भयो यो चाहिँ। सो मेरो 2009 2022को, हामी 22मा पोखरामा मिस्टर नेपाल भएको थियो नि त, त्यो टाइमको हो।
कति सालको थियो?
सो मेरो वाइफ सुरिना अनि पूर्ण तारा भयो, अनि म भएँ हामी। सो त्यो टाइमको फोटो हो चाहिँ।
यतिखेर कुन बडी बिल्डिङ गेमकै लागि जानुभएको थियो? नानीहरू पनि फ्यामिली लिएर जानुभएको थियो?
मिस्टर सबै आएको थियो, मम्मीहरू फ्यामिली पनि आएको थियो। डिभाइनबाट हामी I think 20जना 25जना गएको थियो होला सपोर्ट गर्नलाईदेखि सबै गर्न त्यो टाइममा चाहिँ। सो त्यो टाइमको फोटो यो चाहिँ मिस्टर नेपालको।
यसको मेमोरी केही थाहा छ? कतिखेरको?
यो चाहिँ हामी यता बाह्रै होटेलमा थियो हामी, अनि हामी पोजिङ प्र्याक्टिस गर्दै बसिरहेको थियौँ।
हजुर।
त्यो टाइमको फोटो यो चाहिँ। त्यो मिस्टर नेपालको मेमोरिज चाहिँ एकदम राम्रो थियो, किनभने हामी डिभाइनबाट 4-5जना खेलाडी थियो होला, तर त्यो 4-5जना खेलाडीलाई सपोर्ट गर्न अर्को 20-30जना 20-25जना मेम्बर्सहरू आइदिनु भएको थियो कि यहाँबाट काठमाडौँबाट।
हजुर। यहाँबाट काठमाडौँबाट पोखरा?
हामी गाडी I think 4-5वटा गाडी गएको थियौँ, कोही फ्लाइट गएर आयो होइन। सो त्यो टाइममा त एकदम रमाइलो भएको थियो।
युएसमा चाहिँ तपाईँ कुन प्लेसमा हुनुहुन्थ्यो?
Gold medal त्यो टाइममा 70 केजीमा खेलेको थिएँ म,
Gold medalist. Oh wow!
Gold medal.
70 केजीमा खेलेको थिएँ।
कतिवटा गोल्ड छ होला नि त्यो? अहिले त फेरि दाम पनि त बढेको छ, भाउ पनि बढेको छ गोल्डको, होइन?
तर त्यो जुन गोल हामीले लिएको हो नि त दिदी, त्यो गोलको भाउ नै हुँदैन, it's
अँ।
त्यो
more than that
अँ,
मेहनतबाट आएको भयो नि त।
होइन।
अँ।
तर स्पेसली
तपाईँ कसरी तपाईँलाई अभर पऱ्यो भने बेच्नु किन्छु भन्यो भने बेच्नुहुन्छ?
अब त्यो बेच्नै सकिँदैन त्यो, किनकि त्यो मेडल हेरेर त मेरो एभ्री डेको त्यो च्यालेन्जहरू, एभ्री डेको त्यो हुन्छ नि, त्यो मेडल लिँदाखेरि अब म नभए पनि जो जसले मलाई अब सपोर्ट गर्नुभएको छ उहाँहरूको अनुहार हेर्ने, अनि त्यसपछि त्यो झलक आइहाल्दो रहेछ कि।
सपोर्ट गर्नुभएको छ। अँ। हो? भनेपछि नबेच्ने?
अह कहाँ त्यो त बेच्नु नै भएन नि होइन, बरु राखिरहने, भोलि पछि हामी पनि बुढाबुढी भएपछि हेर्ने मेरो गोल भनेर।
भनेपछि
तर यो गेममा चाहिँ एउटा च्यालेन्जिङ पार्ट के थियो भन्दाखेरि यो टाइममा मलाई डेङ्गी भएको थियो है। अनि
ए हजुर, हजुर।
डेङ्गी
त्यसपछि तिन दिनसम्म त म थला परेको थिएँ।
डेङ्गु। उहुँ।
अनि 3 दिनसम्म त मैले जे जे भेटायो फ्रिजमा सबै खाइदिएँ मैले होइन।
उम्।
अब के रिकभर गर्नु पऱ्यो, डाइटमा बसेर त सक्दैन, जिउलाई त कमजोर भइरहेको छ नि।
हो, हो।
3 दिनपछि फेरि जिममा गएर फेरि एक्सर्साइज गर्न सुरु गरेँ। अनि त्यसपछि फेरि एकचोटि ज्वरो आयो होइन, त्यसपछि दुईचोटि ज्वरो आएको थियो बिचमा त्यही ड्युरेसनमा।
ए। उम्। हजुर।
त्यसो भए पनि मिस्टर नेपाल खेल्न पाएँ।
खेल्न पाएँ मात्रै होइन, गोल्डै ल्याएँ।
त्यही हुन्छ नि, किनकि I think त्यो टाइममा डेङ्गी सबैलाई डेङ्गी भएको
हो,
एकदमै भइरहेको
थियो।
मलाई त्यो के अरे 2009 कुन 20
आयो अँ त्यही हो, हामी
थियो
अँ,
सबै पोखरा गएको त्यही
22, त्यही हो, त्यही
हो,
टाइममा हो।
टाइमकै हो।
त्यतिखेर म झन् 25 डेज सुतेको। यता डायरिया पनि भइरहेको छ, यतातिर उयो पनि भइरहेको छ, बडी बडी ऱ्यासेस।
अँ अँ
मैले त एक दिन पनि वर्कआउट गरिनँ नि।
त्यही त हो नि।
मैले त होइन, मलाई कस्तो भयो भन्दाखेरि अब त्यति प्रेप गरिसकेँ होइन, के गर्ने त, यो छोड्ने कुरा भएन होइन।
अँ। उम्। हजुर।
अनि त्यसपछि पोजिटिभ देखाइरहेको थियो, ल भयो छोडिदियो गयो।
उम्।
जिममा जान्थेँ, दुईवटा सिटामल खान्थेँ, आधा घन्टा रेस्ट गर्थेँ, एक्सर्साइज गर्थेँ, अनि फेरि सिटामल खाएर घर जान्थेँ।
उम्। अँ, अँ।
अनि के गर्ने,
अनि?
त्यही त, कति त्यतिखेर त सबैलाई
म त छ अभियसली त।
वेस्ट भयो नि त्यति।
त्यतिखेर सबैलाई भएको थियो नि त होइन। म 25 अरू त छोड्दैन होइन, 25 डेज चाहिँ सुतेको मान्छे पनि उठेर गएको, त्यस्तो क्रेज है खेलाडीलाई।
अँ। बडी म त झन् यत्रो थिएँ, 7 किलो त घटेको हो, कत्रो होला म त यस्तो।
अँ। अँ, अँ।
इभन मैले तपाईँले याद गर्नु भएको छ होला, मैले मेरो जुन त्यो गेम थियो नि, यो नौ राष्ट्रिय गेम थियो नि, त्यसको एउटा पनि पिक्चर मैले पोस्ट गरेको छैन कि।
अँ, मैले पनि त गरेको छैन।
किनकि म यत्रो मान्छे 7 किलो घटेर यत्रो भएर स्टेजमा चढेको होइन त्यतिखेर सोच्नु त।
म अँ। तपाईँलाई पनि भएको थियो?
अँ, म पनि त्यो जानुभन्दा अगाडि ज्वरोहरू सबै आइरहेको थियो, अनि त्यतिखेर डेङ्गी नै भयो, अनि घरमा बसेर पुरा रिकभरी गरेर अनि फेरि गेम के अरे जिम गएर जिममा फेन्ट भएर फेरि निस्केको मान्छे कि म पनि।
अँ। म फेन्ट भन्दाखेरि याद आयो, म त्यत्रो 25 दिन सुतेको मान्छे स्टेजमा गएँ होइन, स्टेज पछाडि जाने बित्तिकै म ढलेँ होइन। मलाई त रुजेश दाइले त पुरा हम्किराखेको, पानी छर्किराखेको नि, त्यस्तो भएको।
त्यस्तो अनि
किनभने फर्स्टचोटि हाम्रो बडी बिल्डिङ एसोसिएसन जुन बडी बिल्डिङलाई पनि के अरे 9 राष्ट्रिय गेममा समावेश गर्यो भनेपछि हामी त्यस्तो एक्साइटेड भएको थियो नि त होइन त्यतिखेर।
अँ अँ, सबैजना एक्साइटेड हुन्छ किनकि एटलिस्ट भएन।
फेरि त्यतिखेर नै डेङ्गु है सबैलाई।
अनि
धेरैलाई भयो थियो त्यो टाइममा।
हो नि।
अनि डेङ्गु भएर त सबैजना अनि प्रिपेयर गरेको मान्छेहरू सबैजना यत्रो यत्रो भएर पनि आएको थियो त्यो बेला।
म त झन् साह्रो थल थल त्यो जेली क्या, जेली टाइपको भइरहेको थियो, किनभने त्यतिखेर हामीले धेरै नै पानीहरू पिउनुपर्छ ओर्छ भनेको थियो नि त होइन, जुसहरू खानुपर्छ भनेको थियो। अनि केही नबारिकन थपक्क गएको के।
अँ, त्यस्तो हो। म त 42 हो कि 44 केजीमा गएको, सोच्नु न 7 किलो, किनकि म जहिले पनि स्टेज यसैमा हुँदाखेरि I'm 52, अनि त्यसमा जाँदाखेरि त 48 हुनु, अहिले 52।
बिचरा। अहिले कति हुनुहुन्छ? 48। अहिले 52 हुनुहुन्थ्यो त्यतिखेर चाहिँ 40?
अँ, त्यतिखेर चाहिँ गेम हुनुभन्दा ठ्याक्क कति 2-3 हप्ता अगाडि नै मेरो 48 केजी थियो। एक हप्ता पुरा त्यो डेङ्गीमा गयो।
गयो।
त्यसपछि स्टेज चढ्दाखेरि चाहिँ 42 त्यस्तो कि 42 44।
सब त्यतिखेर है सबैलाई छक्क पर्ने के गाह्रो।
तर होइन, त्यति भएर पनि स्टेज त चढ्यो नि त सबै होइन, जो जो जस्तो भए पनि, जति गाह्रो भए पनि हामी स्टेजमा त गयो नि।
चढियो, अनुभव लियो, कस्तो अँ। गयो।
सो that's
म त भन्नु त्यो स्टेजमा लडेको नि त भिडियो पनि छ यस्तो यस्तो।
त्यो नै त्यो
हो।
म त धन्न ब्याक स्टेजमा आएर लडेँ नि।
ए,
म होइन त्यो because I have to wear heel.
कसैले याद गरेको थिएन, रुजेश दाईहरूले धन्न दाईले चाहिँ देखिराख्नु भएको थियो, छिटो छिटो आएर हम्केर पानी छर्केर गर्नुभएको नि।
हजुर। अँ, के रिजस दाइ त भेरी भेरी गुड his.
रुजेशले चाहिँ भनेको थियो हस्पिटल पठाएको छु भनेर भनेको थियो मलाई चाहिँ।
त्यही त, त्यस्तो भएको नि।
त्यो त त्यस्तो कि त्यतिखेर हिल आउनु पर्थ्यो हाम्रोमा, अनि 5 इन्चको हिल हुन्थ्यो।
हो।
अनि मभन्दा अगाडि चाहिँ हाम्रो त्यो श्वेताजी जानुभएको थियो होइन, उहाँले पुरा स्टेज लिएर, म त त्यहाँ पछाडि त्यो भइसक्यो कि त्यो विकनेस त अभियसली भइरहेको हुन्छ।
हो नि।
स्टेजमा जाँदाखेरि त म त लड्न मात्र बाँकी थियो कि अलिकति स्वाट्ट गयो भने पछि ब्याक गएर टिटिटिटी घुमेर।
भनेपछि हामीले सबैजनाले अनुभव चाहिँ लिएको रहेछ त्यो होइन,
अँ,
त्यो इयर चाहिँ सबैले चाहिँ पायो।
रमाइलो पायो।
सबैले एक एक पाइहाल्यो सबैले।
जोस्। ल।
यो चाहिँ पूर्ण ताराको जङ्कु, उसको राइस फिडिङ सेरेमनीको फोटो, मेरो मम अन्जना शाक्य अनि पूर्ण तारा। यो चाहिँ मम्मी चाहिँ ह्युमन राइट एक्टिभिस्ट अनि यता फुल ब्राइट स्कलर पनि हुनुहुन्छ।
मम्मी। हजुर।
अनि उहाँको कलेज स्मिथ कलेज भनेर युएसमा वान अफ the top कलेजको यताको रिप्रेजेन्टेटिभ पनि उहाँ हुनुहुन्छ। सो स्मिथ कलेजको लागि कसैले अप्लाई गर्नु पर्दाखेरि उहाँले रेकमेन्डेसन लेख्नुपर्छ, उहाँले इन्टरभ्यू गर्नुहुन्छ, त्यसपछि कलेजलाई रेकमेन्डेसन लेटर्सहरू पठाइदिनुहुन्छ उहाँले चाहिँ।
कुन कलेज भन्नुभयो?
स्मिथ कलेज त्यो चाहिँ म्यासाचुसेट्समा छ, त्यो चाहिँ युएसमा।
हजुर।
अनि भोजसुतो इन्टरनेसनलको को फाउन्डर पनि उहीँ हुनुहुन्छ। अनि she is a loving grandmother. So अहिले चाहिँ काम, आफ्नो काम सँगसँगै दुईजना नातिहरूसँग चाहिँ she spends a lot of time,
अहिले पनि आफ्नो वर्क गरिराख्नुपर्छ, काम गरिराख्नुपर्छ।
उहाँ चाहिँ गरिराख्नु भएको छ। सो एक्टिभिस्ट पनि हुनुहुन्छ, अहिले ग्यालेरीमा पनि उहाँले हेरिदिइराख्नुहुन्छ होइन,
भनेपछि ओभरअल घरमा पनि आफ्नो काम पनि यता हजुरहरूको बिजनेसलाई पनि।
सबै ठाउँमा।
ल, अनि अरू कुरा गरौँ न त, अब के प्लान छ?
अब त काममा फोकस, घरमा फोकस, अनि हेरौँ गेम हेरौँ। विचार छैन अहिलेसम्म त, विचार छैन, तर के थाहा भोलि के सोच पनि छैन अहिलेसम्म त, सोच छैन, तर हेरौँ।
सोच चाहिँ छ। हेरौँ के हुन्छ।
मैले त जहिले पनि लास्ट गेम भनेर खेलेर हुन्छु, सो अहिले पनि लास्ट गेम हुन्छ कि अझै।
त्यो कुरा घरमा चाहिँ कतिको हुन्छ? तपाईँ लास्ट गेम भनेर खेल्नुहुन्छ अनि घरमा चाहिँ कतिको कुरा हुन्छ कि अरे यसले त जहिले पनि लास्ट गेम मात्रै भन्छ भन्ने कुरा?
त्यो त जहिले पनि भन्छु। खास त 17मा त्यो एकचोटि मात्रै खेल्छु भनेर खेलाएको थिएँ नि त, त्यसपछि 18 भयो, त्यसपछि फेरि खेल्ने भयो भने गर्दा गर्दा यतिसम्म आइसक्यो।
ओ कति नसा है खेलाडीलाई।
अँ, एकचोटि गेम इन्ट्री गरिसकेको छ पुरा है दाइ, एडिक्ट।
रमाइलो लाग्दो रहेछ कि त्यो आफ्नो बडी चेन्ज भएको हेर्नलाई चाहिँ रमाइलो लाग्छ, किनभने हरेक टाइम हामीले प्रेप गर्दाखेरि हरेक टाइमहरू जिउ चेन्ज भइरहेको हुन्छ, पहिलाभन्दा राम्रो भइरहेको हुन्छ होइन।
हो।
सो योपालि कति राम्रो गर्न सक्छौँ भनेर च्यालेन्ज लिइराख्ने रमाइलो हुँदो रहेछ कि। अनि त्यो सानो भनेर चाहिँ एडिक्सन हो कि एउटा है।
हो।
अब हेरौँ योपालि पनि अझ खेल्छ कि हेरौँ।
हेरौँ होइन।
रुएस खेल्यो भने त डेफिनेटली खेल्छु।
तपाईँ कुन प्लान छ अब, कुन खेल्ने?
अब त मैले आफ्नोमा पनि काम गर्दैछु। मैले भने अब टिचर ट्रेनिङको यताउताको सर्टिफिकेटहरू लिँदैछु, जुन पिलाटिज अनि योगाजहरूमा होइन, यो एउटा जिमको नै एउटा बेस नै भयो सबै। सो अहिले रिसेन्टली चाहिँ जिम पनि खोलेको छु। सो इन फ्युचर
हो। कुन ठाउँमा पो हाम्रो अहिले नयाँ रिसेन्ट खोलेको चाहिँ?
अहिले चाहिँ राधे राधेमा।
राधे राधे। त्योभन्दा अगाडिको चाहिँ हाम्रो कुन ठाउँ?
हजुर, उता सूर्यविनायक।
सूर्य विनायकमा। जिमको नाम?
जिमचा।
जिमचा। जिमचा चाहिँ कसरी राख्नुभयो?
अब जिमचा भनेको एउटा कलिङ नेम भयो नेवारीमा हुन्छ नि, चा भनेको चाहिँ बाउचा मैचा भनेर बोलाउने भयो।
मैचा। अँ।
सो त्यही भएर चाहिँ अब स्विट एन्ड सिम्पल राखौँ सो that सबैले थाहा पनि होस् भनेर।
अँ।
अब कसै फर इक्जाम्पल अरूहरूले त अब इङ्ग्लिस नेम्सहरू राख्नुहुन्छ नि त, जुन तपाईँको अब भक्तपुरमा नेवार धेरै छ, उहाँको टोन मिल्दैन नि त, अनि बोलाउँदाखेरि अर्कै हुन्छ नि त।
अँ। उम्, मिल्दैन।
सो हामीले अब यस्तो हुन्छ कि तपाईँलाई कलिङ नेम कि त भन्दै नभन्नु, कि त बोलाएपछि त्यो नाम बिगारेर बोलाउँदाखेरि मन हुँदैन नि त।
उम्, उम्,
अनि जिम भनेको पनि त हाम्रो टेम्पल हो नि त, अनि टेम्पललाई तपाईँले अर्कै नामले बोलायो भने त अनि अलिकति हुन्छ भने बरु sweet and simple like let's go for a gym, gym भन्दै नि जिम जिम के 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 भनेर लास्टमा चा भयो कि perfect, then let's go for gym चा भने।
उम्, चा भयो।
अनि पछि ममलाई पनि सोधेँ होइन, because मेरो मम चाहिँ टिपिकल नेवार हो नि त, उहाँको त टोनिङहरू, अनि ममले भने उहाँले एकदम पर्फेक्टली प्रनाउन्स गर्नुभयो कि, अनि यही गरिदिउँ भनेर अनि फाइनल त्यही भएको, so that people can call होइन।
उम्, ओहो! जिम्चा। अँ,
अनि जिम चा भनेको नि खोल्यो, जिम खोल्यो पनि हो नि एउटा होइन त, चा भनेको त ओपन नेवारीमा चाहिँ त्यो पनि भयो अनि बोलाउने नाम पनि भयो त्यही।
अँ, चा भनेको खोल, ओपन। अँ, भयो। अनि त्यसमै अहिले चाहिँ लागिराख्नु भएको छ।
अहिले त्यसमै लागिरहेको छु।
अनि अर्को प्लान चाहिँ गेमको प्लान के गर्नुभएको छ त नि?
अहिलेको लागि चाहिँ सोचेको छैन होइन, अब त्यो पहिलाकै अब होइन पहिलाकै कुराहरू कति धेरै बाँकी नै छ।
अँ, उहाँले भने जस्तै। अँ।
अनि अहिले यसो हुन्छ कि एउटा पार्टिकुलर टाइमसम्म चाहिँ अब किनकि मैले अब यहाँ त भन्दा पनि हामीले सबै हामीले आफैले हेर्नुपर्ने भयो नि त।
उम्, उम्,
सो अहिले 1-2 वर्ष आफूमा काम गरौँ, अनि त्यसपछि चाहिँ गेम जानुपर्ने हो कि के गर्नुपर्ने, जस्ट let be free भनेर कि, किनकि हाम्रोमा सपोर्ट आउने भनेको फ्यामिलीबाट नै हो।
उम्, हजुर।
फ्यामिली स्ट्रङ भयो भने त सपोर्ट आयो भने चाहिँ बाबाले पनि जानु मन छ भने जानु गर्नु भन्नुहुन्छ, तर त्यो प्रेसर चाहिँ म बाबाहरूलाई पनि दिनु छैन, किनकि तपाईँलाई फाइनेन्सियली पनि प्रेसर हुन्छ नि त।
अँ, अँ,
सो म त्यो दिन चाहन्न,
हो नि त। गेम खेल्छु भनेर मात्रै पनि हुँदैन, होइन?
गेम खेल्छु भनेर मात्र भएन नि त।
अन्त कति त्यहाँनेरि
होइन, फेरि गेम खेल्नलाई फेरि धेरै पैसा लाग्छ होइन। एटलिस्ट सनमको एउटा प्लस पोइन्ट के छ भन्दाखेरि उसको त जिमै छ होइन, आफू त्यहीँ भइराख्ने भएर एनी टाइम वर्कआउट गर्नु मिल्यो।
फाइनेन्सियल छ। उम्, भयो।
तर तपाईँको भयो मेरो भयो, हाम्रो आफ्नो काम छोडेर जिम जानु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, फन्डिङ चाहियो होइन।
जानु पर्यो, चाहियो।
जस्तै फर इक्जाम्पल अब 2022मा हामीलाई अवार्ड प्राइज मनी दिने भनेको अनाउन्स भएको थियो होइन, त्यो पाएको छैन अहिलेसम्म।
उम्, त्यो पाउनुभयो? अहिलेसम्म पाउनुभएको छैन?
डजन्ट रियली अब मलाई त मतलब भएको कुरा होइन होइन, तर पाएको छैन।
अँ।
अब योपालि पनि हामीले कसैले पनि बालन जीको बाइकले 1 लाख बाइक हामीलाई त कसले के पनि दिएको छैन नि होइन।
उम्, छैन।
इन्डिभिजुअल दियो होला कसैले, त्यो मलाई थाहा भएन, तर अरू ठाउँमा त आएको छैन।
उम्, आएको छैन।
सो हरेक टाइम गेम खेल्नलाई त्यो पैसा पनि चाहियो होइन।
चाहियो।
अब त्यो पैसा कमाउनलाई त फेरि आफू काम पनि गर्नु पऱ्यो।
काम पनि गर्नु पर्यो।
सो गेम मात्र भन्नलाई पनि गाह्रो हो नि, त्यही हो। अब अस्तिको पडकास्ट पनि मैले सुनेको थिएँ, तपाईँले रुएसलाई सोध्नु भएको थियो नि, अब गेममा पनि कति इन्भेस्ट गर्ने त, रिटर्न पनि त आउनु पऱ्यो, किनभने नेक्स्ट टाइम गेम खेल्नलाई पनि त चाहियो नि त,
अँ। उम्, उम्, कति इन्भेस्ट गर्नु पर्यो। उम्, हो। अनि त्यसको लागि चाहिँ सुरुमै प्रिपेयर गर्नु पर्यो कि म यो गेम खेल्दैछु र म अहिलेदेखि नै म त्यसको लागि चाहिँ बजेट छुट्याउँछु।
हजुर,
बजेट छुट्याउनु पऱ्यो
हो त्यही भएर चाहिँ त्यही भएर योपालि बजेट अलिकति कम भयो मेरो पनि, because जिम पनि खोलेको भयो।
होइन? अँ।
सो आफैमा काम गरौँ अनि त्यसपछि भने, किनकि कहिलेकाहीँ यसो हुन्छ कि लाइक प्राइज मनी हेरेर पनि ल गइदिने अनि जित्ने, अनि त्यो पैसाले I will मेरो जुन लोन्सहरू छ त्यो चुक्ता गरौँ भनेर एउटा त्यो पनि मोटिभेसन पनि हुन्छ है।
उहुँ। उम्। हो, चुक्ता गर्ने। अँ।
त त्यो अनुसार गर्दाखेरि लामो टाइम गरिदियो भने त गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ।
सो त्यही भएर पनि अब त्यो आउने कहिले आउँछ आउँछ, तर आफैले नै प्रिपेयर गरेर जानुपर्छ। फेरि लोन लिएर गयो भने लोन ब्याज मिटर जस्तै गरेर ब्याज बढ्दै जान्छ, त्यसले नै दबाइदियो भने त कतिजना बाहिर पलायन पनि हुनुभएको छ नि त, हामीलाई गर्नु छैन।
प्रिपेयर गर्नु। हो, थाहा छ नि।
अब त हेर्नु न यहीँ कतिजना बडी बिल्डर्सहरू बाहिर जानु भइसक्यो नि त। सो हामीलाई त्यस्तो गर्नु मन छैन कि हामीलाई पनि।
हो नि। हामीले देखेको बडी बिल्डिङ मात्रै होइन, जुनै पनि अहिले होइन तपाईँको स्पोर्ट्सको प्रायः बाहिर गइराख्नु भएको देख्नुभएको छ नि।
स्पोर्ट्समा।
किनभने उहाँहरूले अब सबै काम छोडेर यो एउटा गेम तयार गर्न कति टाइम लाग्छ भन्नु त, सबै काम छोड्नुपर्छ।
तर त्यसको रिटर्न खै त अनि तपाईँले यति टाइम दिनुहुन्छ, तपाईँको यति इयर्स दिनुहुन्छ होइन, त्यसबाट रिटर्न खै त होइन?
हजुर।
एउटा खेलाडीले कति कमाउने, या त तपाईँले पर्सनल ट्रेनिङ लिनु पऱ्यो होइन, तर सबैले लिन सक्दैन होला, I don't know होइन, तर यहाँ बसेर इन्कम पनि त पुगेन नि,
कति कमाउने? सक्दैन। पुगेन नि। होइन, अब हजुरले भन्नुभयो कि पर्सनल ट्रेनर लिनुभयो। पर्सनल ट्रेनर पनि कति दिन गर्ने? उहाँहरूले पनि त लङ टाइम त गर्नुहुन्न अवश्य। कोहीले 1 मन्थ गर्नुहुन्छ भने कसले 3 मन्थ गर्नुहुन्छ। लङ टाइम त हुँदैन होला सायद, होइन? उहाँहरूले पनि त त्यसमै भर त पर्नु सक्नु भएन, होइन? कि त गभर्मेन्टबाट या कुनै संस्थाबाट चाहिँ ल तपाईँको लागि चाहिँ यो काम चाहिँ भयो है भनेर भन्नुभयो भने चाहिँ उहाँहरू पनि त ढुक्क हुनुहुन्थ्यो नि त, होइन? त्यो पनि त छैन नि त।
त्यो छैन। अब पहिला पहिला तपाईँको इन्डियामा पनि हेर्नु न, एउटा गोल्ड मेडलिस्टले गभर्मेन्ट जबहरू पाउनुहुन्थ्यो होइन। अब हामीले नेपालमा छैन नि त।
छैन।
एउटा I think lot of years back त्यो थियो होला मैले सुनेको हिसाबमा, तर अहिले त छैन, अहिले त छैन नि त गभर्मेन्ट।
धेरै अगाडि।
अब हामीले मिस्टर नेपाल खेल्दाखेरि आर्मीबाट खेल्यौँ होइन, तर आर्मीबाट त हामीले के सपोर्ट त पाएन।
हजुर।
आई थिङ्क हामीले कति हजार रुपियाँ चाहिँ उहाँले दिनुभएको थियो, एक्ज्याक्ट अमाउन्ट चाहिँ बिर्सेँ मैले, तर त्यो पछि त अब के पनि छैन नि त होइन।
पाएन। छैन।
अब मलाई त मेरो आफ्नो काम छ, खास चाहिने कुरा होइन छैन उनीहरूलाई त
जो जसको छैन उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुभएको भए चाहिँ अझ उहाँहरूले पनि कन्टिन्यू दिनु सक्नुहुन्थ्यो नि त,
अँ।
डेफिनेटली।
होइन?
हजुर। के
त्यो कन्टिन्यू नै छैन क्या अहिले।
फेरि बडी बिल्डिङ त अरू जस्तै होइन, it's very expensive नि त। सो भन्नलाई पनि मिडल क्लास फ्यामिलीबाट त्यति मान्छेहरू उब्रेर आउन सक्दैन कि, किनकि एउटा मिडल क्लासको भनौँ न, म मेडिकलमा काम गर्छु होइन नि, आज पनि तपाईँको एकदम बढेर भने 18,000 छ मन्थली।
हो। अनि
अनि त्यसमा जिम गर्ने कि अब डाइट खाने कि होइन, अब त्यसरी हुन्छ है।
डाइट खाने कि होइन?
So it's very difficult.
अब त्यो भेहिकल, अब गाडीको के अरे जुन पेट्रोल हाल्ने कि होइन, धेरै गाह्रो छ नि त।
त्यसैले पनि तपाईँले हेर्नुभयो भने यो बडी बिल्डिङ लाइनमा एकदम कम मान्छेहरूले धेरै समयसम्म खेल्नु भएको एकदम कम खेलाडीहरू छ नि त।
लङ टाइमसम्म हो छ।
धेरै जसले एकचोटि खेल्छ, दुईचोटि खेल्छ, त्यसपछि उहाँहरूलाई गाह्रो भएर जान्छ होइन, किन प्राइस मनी पुग्दैन।
खेल्छ अनि त्यसपछि हो नि, रेगुलर दिन सकिँदैन। हो, रेगुलर दिन सक्नु भनेको चाहिँ उहाँहरूलाई कसैबाट सपोर्ट भयो भने चाहिँ गर्न सक्नुहुन्थ्यो, नभए चाहिँ गाह्रो छ। अनि हजुरको चाहिँ अब पहिलेको जीवनी कस्तो थियो? बच्चामा कस्तो हुनुहुन्थ्यो?
I think म त अलिकति नटी खाले थिएँ, पढ्न एकदम मन पराउँदैन थिएँ।
नटी नटी।
स्कुलको टाइममा पनि म धेरै पढेन मैले। I think म 7 क्लास हुँदाखेरि मैले स्कुल छोडिदिएँ, मैले पढ्नेमा इच्छै थिएन मलाई। सो 7 क्लासमा स्कुल छोडेपछि होइन म पढ्न मलाई
के चकचके कि केटी देख्ने बित्तिकै टप पछि पछि जाने?
होइन होइन त्यस्तो होइन, तर मलाई पढ्न भनेको एकदम मन नलाग्ने कि। अनि त्यसपछि मैले 7मा स्कुल छोडेपछि ड्याडीसँग हेल्प गरेँ, अब अरू कहीँ जाने कुरा भएन, ड्याडीलाई बिजनेसमा हेल्प गर्न थालेँ। अनि त्यसपछि 2001मा म मम्मीसँग युएस गरेर गएर फेरि पढेँ। अनि त्यसपछि ब्याचलर सिद्धाएँ, किनभने पछि गएर अलिक दिमाग पनि ऊ भयो होला, मच्योर भयो थाल्यो कि पढ्नु पर्छ भनेर।
भयो नि त, के पढ्नुपर्छ भन्ने कुरा।
अनि एकैचोटि फेरि पढेर अनि ब्याचलर सिद्धाएँ। अनि त्यहाँबाट फर्किएदेखि फेरि बिजनेस रिस्टार्ट गरेर फेरि त्यसमा लागेँ। सो बच्चा बेलामा त चकचके थिएँ, धेरै नटी नै।
नटी नटी भनेको कस्तो खालको नटी हुनुहुन्थ्यो त?
होइन म
अनि के केटीलाई जिस्काउने नटी टाइपको हुन्थ्यो कि?
त्यो त अहिले पनि जिस्काइरहेको हुन्छ होला, हामी जिस्काइरहेको इन the sense अब सेन्स फरक भएर गयो होला।
अँ।
अब त बहिनीहरू जिममा आयो भने त अब थाहै छैन हामी कति जिस्केर बस्छौँ होइन, ख्याल ठट्टा गरेर बस्छौँ। तर बच्चाहरू पनि त्यही हो, स्पेसली पढ्न चाहिँ मन लाग्दैन थियो मलाई। सो स्कुलमा नजाने, कहिले स्कुलबाट भागिदिने।
ए, अनि म्यारिज चाहिँ कहिले भएको?
मेरो बिहा चाहिँ 2008मा, 8को एन्ड, 8को अन्तिममा बिहा चाहिँ।
2008मा। हजुर।
सो मेरो चाहिँ म सुर्नालाई चिनेको 1999देखि चिनेको होला।
Love marriage. एउटै कास्ट हो नि?
एउटै कास्ट हो, एउटै कास्ट, एउटै सङ्घको पनि एउटै, हामी गोल्डन टेम्पलको एउटै।
अनि देख्ने बित्तिकै तपाईँले प्रपोज गरिहाल्नुभयो?
2000मा मैले प्रपोज गरेँ होइन, त्यसपछि 2008मा अनि बिहा भयो हाम्रो।
ए, कतिमा चाहिँ प्रपोज गर्नुभयो अरे? 2000मा?
2000मा,
2000मा प्रपोज गर्नुभयो, 2008मा बिहे भयो।
8मा बिहा भयो।
भनेपछि 8 वर्ष पछाडि, होइन?
त्यो बिचमा त फेरि म युएसमा पढ्न गइरहेको थिएँ होइन, 2005मा।
च्याट स्याट त हुन्थ्यो होला नि त।
त्यो टाइममा अब 2000मा चाहिँ त्यो टाइममा के के थियो पहिला, याहुको च्याटहरू थियो होइन।
याहो, अँ, याहो।
2001मा त म युएस गइसकेको थिएँ। अनि त्यसपछि फेरि फिर्ता आएँ, त्यसपछि फेरि 2005मा गएँ।
2005 पछि मात्र धेरै अब यो च्याटिङहरू पनि धेरै आयो नि त।
उम्।
न त त्यो टाइममा लेटर, त्यो टाइममा सबै लेटरको चलन
नत्र भने लेटर लेख्नुहुन्थ्यो होला नि त।
जिमेल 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 जिमेल
गइसकेको
अँ, जिमेल।
मेल त्यतिखेर।
थियो। त्यो टाइममा हटमेल थियो, जिमेल पनि थिएन,
अँ,
अँ,
याहु थियो, हटमेल थियो।
अँ, याहु, याहु, याहु थियो।
याहु। अनि घरमा पनि इन्टरनेट थिएन, साइबर।
अँ, अँ,
ओ दाइ।
साइबरमा जान्थ्यो यसरी है।
अनि मेरो त अहिलेसम्म पनि फेसबुकमा याहु नै छ। त्यतिखेरको।
अनि पछि मात्र फेसबुक भनेको हाम्रो कलेजको टाइममा फेसबुक आउनु थाल्यो, अनि त्यसपछि जिमेल आउन थाल्यो होइन।
अँ, अँ, उम्, अँ।
अनि पछि मात्र त अलिक सजिलो भयो।
अनि कसरी कसरी गफ गर्नुहुन्थ्यो त?
अब होइन, हामी त च्याटिङ
होइन, लेटर लेख्नु पऱ्यो भने
दाइ,
त्यही त हो नि।
I love you,
एउटा एउटा गफ सुनाइ च्याट्स पढाइदिनु त।
I love you लेख्नु पऱ्यो।
होइन, अब के भइरहेछ, अब उता हुँदाखेरि त के भयो होइन। अब म युएसमा हुँदाखेरि पनि पढ्न गयो,
अँ। उम्। अनि म त धेरै मिस गर्छु भनेर चाहिँ केसम्म लेख्नुहुन्थ्यो?
त्यही त्यही त्यस्तै त हो नि। तर त्यो टाइममा त अब कुरा भइरहेको थियो। अनि त्यसपछि 2008मा बिहा भयो नि।
नाइस। अँ।
एकदमै। 8 वर्षसम्म लभ परेर अनि बिहे गर्दाखेरि कस्तो रमाइलो होइन?
त्यो त
अनि तपाईँको भन्नु न त, तपाईँको कस्तो हुनुहुन्थ्यो सानो बच्चामा?
तपाईँको सुन्नु न,
I'm very good girl.
बच्चामा कस्तो हुनुहुन्थ्यो?
I'm very good.
ओ! कस्तो?
सुन्नु न, सुन्नु।
सुन्नु सुन्नु।
होइन, उहाँ फेरि रुन पनि एकदम माहिर हुनुहुन्छ अरे, मैले सुनेको चाहिँ।
ए हो?
उहाँको मम्मीकोबाट सुनेको मैले।
रुनुमा? अँ।
But I'm very good.
A अँ, अँ। रुनुमा चाहिँ गुड? के कस्तो हो? अलिक नबुझेको कुरा हो कि? अँ, के रुनुमा चाहिँ अँ, होइन, I am very good भन्नुभयो नि त होइन बच्चामा?
Good girl भन्छु, रुनुमा गुड।
रुनुमा?
अनि म गुड गर्ल होइन त, म I'm very good girl नि त।
रुनुमा? कस्तो टाइपको रुनुहुन्थ्यो? ए गर्दा रुनु।
रुनुको पनि टाइप हुन्छ नि।
अँ, हुन्छ त टाइम।
उहाँको हुँदो रहेछ कि फेरि मैले सुनेको चाहिँ।
अँ, होइन हाम्रो त थाहा छैन।
आयो कस्तो अझ म कसरी भन्नु,
होइन, जस्तै अब कतिको रुने होइन, अलिकति रुने कि अलिक धेरै रुने कि भनेर उहाँको चाहिँ हुँदो रहेछ सुनेको।
उम्, उम्, उम्। ए हो, ल कस्तो टाइपको लु भन्नु नि त। थोरै टाइमको कति समय कति तपाईँ नै भनिदिनु नि त।
अब त्यो म कसरी भनौँ कति टाइमको रुनु।
अँ, तपाईँ
दाइले झन् मम्मीसँग कुरा भएको छ नि त मेरो, सोध्नु न।
अँ,
अब मैले सुनेको चाहिँ 5 रुपियाँको रुनीको समय फरक हुँदो रहेछ, 100 रुपियाँ दियो भने अलिकति बढी एक्टिङमा
अँ। भनेपछि सानोदेखि नै एक्टिङ चाहिँ गर्नु राम्रो हुँदो रहेछ।
राम्रो हुनुहुन्थ्यो।
एक्टिङमा अनि तपाईँ चाहिँ बडी बिल्डिङमा को साटो एक्टिङमा जानुभएको भए कस्तो हुन्थ्यो होला?
अब त्यतिखेर ठ्याक्क एक्टिङको पाएन, बडी बिल्डिङ नै पाएँ।
अब यसबाट यही पडकास्टबाट अब कसैले उहाँलाई चान्स दिनुहुन्छ होला
कसरी होइन,
अँ, कसैले प्रपोज गर्नुहुन्छ होइन?
एक्टिङको लागि।
प्रपोजल हाल्नु भयो भने एक्टिङको लागि।
अँ, प्रपोजल हाल्नुहुन्छ। अँ, त्यो बताइदिनु नि त तपाईँको अनि अनि पो अनि उहाँले प्रपोजल पठाउनुहुन्छ त तपाईँलाई?
के त्यो रुनुको?
अँ, अँ, तपाईँको कस्तो खालको एक्टिङ गर्नुहुन्थ्यो होइन?
एक्चुली यस्तो हो कि बच्चा बेलामा चाहिँ अब त्यतिखेर चोकोफन थाहा छ तपाईँ?
उहुँ।
चोकोफन खानुभएको छ?
थाहा छ, थाहा छ चोकोफन।
हो, चोकोफन एकदम फेमस, त्यो रातो कलरमा 5 रुपियाँको आउँथ्यो नि।
हो, हो, हो।
अनि त्यतिखेर त हाम्रोमा त्यो 25 पैसा 5 पैसा त्यस्तो चल्थ्यो नि त्यो इयर्स ब्याक।
गुलियो मात्रै हुन्थ्यो त्यसमा होइन? अँ,
अनि त्यतिखेर 5 रुपियाँ हान्नु पनि धेरै ठुलो कुरा हुन्छ नि त त्यतिखेर।
अँ।
अनि म होइन चक्लेटहरू खानु पऱ्यो भने चाहिँ बाबालाई भने, बाबा म चक्लेट खानु मन लाग्यो, म 5 रुपियाँको लिन्छु भनेर उहाँले 1 घन्टा रुवाउँथ्यो क्या मलाई। अनि
5 रुपियाँको लागि 1 घन्टा रुनुहुन्थ्यो।
अनि ह्याँ गरेर रुनु हुँदैन, आँसु नै निकाल्नु पर्थ्यो कि।
अँ,
अनि आँसु नै निकालेर रुन्थेँ। अनि ठ्याक्क 1 घन्टा पनि ल 1 घन्टा भयो चक्लेट खुवाइदिनु भन्छ, अनि चक्लेट दिन्छ अनि जान्थेँ।
अँ। कति कति रुपियाँको रुनुहुन्थ्यो तपाईँ?
5
5 रुपियाँको 1 घन्टा भन्यो भने कति कति रुपियाँको कति कति घन्टा?
रुपियाँको 1 घन्टा अनि 50 पैसाको सायद यस्तै 10-15 मिनट होला।
अँ। 50 पैसामा चाहिँ त्यो तपाईँको टाइममा त केही पनि आउँदैन थियो होला सायद।
ए आउँछ नि, मेरो टाइममा त तपाईँको 25 पैसा, 25 पैसादेखि अनि 5 पैसा त्यस्तो थियो त।
सानोमा थियो तपाईँको पालामा?
त्यही त, म कति वर्ष भयो त त्यति। उहाँको लभ पार्दाखेरि म त के भन्छ 6-7 वर्षको थिएँ।
ल 2020मा ठुलै हुनुहुन्थ्यो।
अँ अँ त्यतिखेर 2010 त्यति थियो त।
6-7 वर्षकै हुनुहुन्थ्यो। थियो है?
अँ
भनेको सनमको एज चाहिँ कति भनेर थाहा हुने भयो हामीलाई।
अँ, होइन?
कि 6 कि 7 8 ल तिनवटामा एउटा।
ओ, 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 ओ भनेपछि 2020मा त्यति हुनुहुन्थ्यो भने 6, 7, 8मा एउटा हुनुहुन्थ्यो भने अब थाहा भयो नि ठ्याक्कै होइन?
अब आफै गेस गर्नु म कति।
हिसाब गर्दाखेरि ट्याक्कै।
बुढी भइसक्यो दाइ धेरै
अनि 25 पैसामा चाहिँ 10 मिनट।
त्यतिखेर त नि हो। अँ त्यस्तै अब बिर्सिसकेँ जस्ट त्यस्तै त्यस्तै।
सबभन्दा हाइएस्ट अहिलेसम्ममा रुको कति?
त्यही त 5 रुपियाँ।
5 रुपियाँ।
त्यतिखेर 5 रुपियाँमा हाइस्ट रुनुहुँदो रहेछ 1 घन्टा।
अनि कहाँ त्यतिखेर 5 रुपियाँमा
एक घन्टा आँसु झारेर रुने भनेको पनि कम होइन नि त।
अनि
1 घन्टा ननस्टप रुनुहुन्थ्यो।
अँ रेडी भन्थ्यो अनि रुन्थ्यो।
कसैले होइन होइन नरुवा म पैसा दिइहाल्छु भन्नुहुन्न थियो?
दिए पनि म रोक्दिनँ थिएँ अरे, मम्मीले भने।
हो? ए हो,
अँ एक घन्टै हो, एक घन्टै हो भनेर रुने अरे।
ए हो, ए भयो भयो ल्याऊ पैसा भन्दा पनि नमान्ने।
अँ
त्यस्तो टाइपको।
पहिला त्यस्तो थियो अरे, अब किन भन्नु थाहा छैन।
ल जो जसले हाम्रो सनम बहिनीलाई हेरिराख्नु भएको छ, उहाँको एक्टिङ जुन चाहिँ उहाँको चाहिँ टाइम भयो भनेर घरबाट भन्दाखेरि पनि जो जसले पैसा दिन्छु भन्दाखेरि 5 रुपियाँ दिन्छु 1 घन्टा रुवा भन्दाखेरि पनि उहाँले पैसा दिँदाखेरि पनि उहाँले चाहिँ होइन मलाई 1 घन्टा भएकै छैन भन्नुहुन्थ्यो अरे। यस्तो यस्तो एक्टर्स यहाँनिर हुनुहुन्छ, को कोलाई चाहिँ उहाँसँग सम्पर्क गर्नु छ सम्पर्क गर्दा हुन्छ, यहीँ हुनुहुन्छ होइन।
एकदम कमिटेड हुनुहुन्छ क्राफ्टमा चाहिँ आफ्नै चाहिँ।
अँ एकदम।
तल चाहिँ हजुरले कमेन्ट छोड्नु होला, को कोलाई इन्ट्रेस्ट छ उहाँलाई एक्ट्रेस बनाउनुलाई है त।
अँ अहिले अब 5 रुपियाँ हुँदैन नि, फेरि धेरै चिज छ कहाँ 5 रुपियाँ फेरि होइन।
भनेपछि 5 रुपियाँभन्दा धेरै अहिले चाहिँ रुनुमा मात्रै कि अरूमा पनि एक्टिङ गर्नुहुन्थ्यो?
अँ अरूमा पनि छ, अब उतातिर गयो भने सबैले भन्छ I'm very much naughty भनेर भन्नुहुन्थ्यो पुरा। अनि त्यस्तै अब स्कुल यताउता हुनुहुन्छ नि त, अनि त्यहाँ भन्नुहुन्छ।
चकचके चाहिँ कतिको हुनुहुन्थ्यो?
एकदम धेरै चकचके थिएँ अरे म।
ए हो, हातखुट्टा त भाँच्नु भएको छैन नि?
अँ अहिलेसम्म छैन, अरूको चाहिँ छ।
अरूको चाहिँ हातखुट्टा भाँचिदिनु भएको छ। उहाँ चाहिँ नटी हुनुहुन्थ्यो र पनि उहाँले चाहिँ केही पनि गर्नु भएन। तपाईँ चाहिँ प्रायः आफूले भन्नुभयो अघि म कति सिधा होइन?
थाहा पायो नि त।
Very good.
अरूको हातखुट्टा भाँच्ने सिधा हुँदो रहेछ होइन, गुड गर्ल हुँदो रहेछ।
एक दुईजनाको चाहिँ होला।
हो,
त्यो गुड गर्ल भएरै हात खुट्टा भाँचिदिएको होला,
त्यस्तै लाग्नु थाल्यो होइन?
धन्न नटी भएन।
नटी भएको भए त तपाईँले त झन्
आतङ्क मचाइदिन्थ्यो होला त्यहाँ।
गुड गर्लले त यत्तिको गर्छ होइन, हातखुट्टा भाँचिदिन्छ। अनि अहिलेसम्म कसैले मेरो हातखुट्टा भाँचिदियो भनेर भन्नुभएको छैन?
एकजना चाहिँ अब के कुरामा थियो सायद, I think उसले हामी मन्दिरमा थियो अनि मन्दिरमा त्यो के फुलहरू के लिँदाखेरि चाहिँ उसले मेरो फुल लिएको थियो कि, अनि रिस उठेर मैले यस्तो गरेर गरिदिएको थिएँ। अनि त्यसपछि घरमा जहिले आउने कि, अनि मैले यस्तो गरिदियो यस्तो गरिदियो भन्ने भन्ने गर्ने, अनि त्यही अब कुरामा अनि अब त्यतिखेर रिसमा त गर्दै होइन, अनि पछि चाहिँ घरमा आएर जहिले भन्न आएपछि अनि डर हुन्थ्यो नि त। अनि एकचोटि उसले तिमीले मेरो यसो हात भाँचिदियो भने, अनि अहिले कहिले काहीँ भेट्यो पनि भन्छ, बच्चा बेलामा तिमीले मेरो यस्तो गरिदिएको है भनेर भन्छ।
हो,
तर छोरा मान्छे हो नि त।
ए हो, भनेपछि छोरी मान्छेलाई चाहिँ त्यति केही नगर्ने, छोरा मान्छेलाई चाहिँ देख्नै नआउने, फाइट परिहाल्ने अहिले।
अँ छोरा अँ अहिले त होइन, अहिले त उल्टा भइसक्यो।
अनि हाम्रो यति ब्युटिफुल लेडीको गर्लफ्रेन्ड
गर्लफ्रेन्ड?
गर्लफ्रेन्ड
होइन, उता होइन उहाँको गर्लफ्रेन्ड छ
गर्लफ्रेन्ड त धेरै छ।
ए
अँ
भएर बिहे गर्नुभयो भनेपछि हजुरको चाहिँ बोयफ्रेन्ड छ कि छैन र बिहे कहिले गर्ने होइन? हामीले त बिहे खुवाइसक्यो उहिले नै होइन जमानामा।
ल हामीले तपाईँहरूले त मलाई खुवाउनु नै भएन बे।
अब सनमको खाना पऱ्यो नि त।
अच्छा,
अब सनमको तिम्रो बिहामा खाना आउला नि त हामी बरु
अनि अहिले बिहे गरेको हो र अनि अहिले नै गर्नु?
अनि मैले खुवाइसकेँ भन्नुभयो नि, मैले खाएकै छैन।
होइन, अरूलाई खुवाइसक्यो नि त त्यो टाइममा।
अँ अहिले यस्तो छ मेरो प्लानिङ चाहिँ छैन अहिले बिहे गर्ने, किनकि मैले अघि नै भनेको थिएँ कि मैले मेरो आफ्नोमै काम गरिरहेको छु।
हो।
सो अलिकति कुराहरू चाहिँ सेटल भएपछि सबै कुराहरू भइसकेपछि चाहिँ गरौँ भनेर, किनकि आफ्टर म्यारिज जेस पनि हुनसक्छ नि त। जब जति अहिले मैले घरमा टाइम दिन सकिरहेको छैन नि त, बिहानै 5:30 बजी उठेर काममा जान्छु अनि बेलुका 8-9 बजीसम्म घर पुगिसक्छु।
हजुर।
अनि त्यसमा त मैले टाइमै दिन सकिरहेको हुँदैन। अनि पछि बिहेपछि त के कस्तो हुन्छ, अब नेवारी घरमा नै जानु भए पनि या फिर नेवारी फ्यामिलीमा गए पनि जे गरे पनि अब भन्न सकिँदैन नि त। सो 2 वर्ष जति अझ म मेरोमै काम गर्छु, सेल्फ डेभलपिङको लागि काम गर्छु, अनि त्यसपछि चाहिँ let's go.
भनेपछि तपाईँ अझ 2 वर्षसम्म बिहे नगर्ने।
हजुर।
अनि भनेपछि हामीलाई त निकै पर्खनु पर्यो त नि बिहे खानलाई।
अनि बिहे दाइजू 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 जोड्दै गर्नु न, टाइम दिइरहेको छु।
यो दाइजोको लागि टाइम हो कि के हो?
चलाख रहेछ नि त, प्रि प्लान 2 वर्ष अहिले नै अनाउन्स गरेर राख्नु भएको छ।
होइन?
को कसले बोल
यो चाहिँ भनेपछि तपाईँको सबै शुभचिन्तकहरूलाई सुनाउनु भएको कि 2 वर्षमा म बिहे गर्दैछु, जो जसले जे जे जोड्नु छ।
2 वर्ष टाइम दिएको छु मैले, अलि राम्रोसँग जोडेर ल्याउनुहोस्।
त्यही होइन, त्यही त भन्नु खोज्नु भएको होला नि त होइन?
अँ
मैले बुझेको त्यही हो।
बुझ्नुभयो? मैले त्यही बुझेँ हो।
के दिदी?
अब हामीलाई चाहिँ टाइम दिनुभएको कि 2 वर्षमा हामीले के के जोड्नु सक्छ त्यस्तो जोड्नु भनेर होइन?
अब त्यो तपाईँले कसरी लिनुहुन्छ त्यसमा भर पर्छ।
ए हो, म त जस्तो दिनुहुन्छ त्यस्तै पनि लिन्छु।
अनि तपाईँको भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू?
अनि त्यही भएर हजुर। दाइ एकजना हुनुहुन्छ, दिदी एकजना हुनुहुन्छ।
बिहे भइसक्यो?
बिहे भएर भदाहरू नै 6-7 वर्ष भइसक्यो।
भनेपछि अब तपाईँको पालो। होइन? तपाईँको त फ्यामिलीमा कोही छ बिहे गर्ने?
सबै सिद्धिसक्यो।
सबै सिद्धियो।
सबै सिधै। मेरो फ्यामिलीमा म मात्र हो। त्यो यस्तो पनि भयो कि किनकि अब मैले नेपालमा ब्याक टु ब्याक नै एभ्री इयर गेम्सहरू खेलिरहेको थिएँ नि त। किनकि I think Asian game नै मेरो सेकेन्ड गोल्ड भएको छ। त्योभन्दा अगाडि त मेरो क्याटेगोरी नै केमा पनि थाहा थिएन।
थाहा थिएन।
बडी बिल्डिङ भन्ने बित्तिकै छिरेर काम गर्थेँ नि त। अनि एउटा हजुर।
अहिले अहिले पनि मान्छेलाई कति थाहा छैन कि बडी बिल्डिङमा कति कति क्याटेगोरी हुन्छ भन्ने कुरा थाहा छैन।
हजुर।
अब तपाईँले भन्नु जस्तो बडी बिल्डिङ भन्दा अघि भन्नुभयो कि तपाईँको छाम्नु आउनु हुने होइन, त्यो टाइपको पनि भन्नुभयो होइन।
हजुर हजुर।
तपाईँले चाहिँ कसरी त्यसलाई चाहिँ कन्भिन्स गरिराख्नु भएको छ?
अब कन्भेन्स भन्दा पनि अब उहाँले अब भन्नुहुन्छ कि तपाईँको स्टेजमा यस्तो बडी छ, अब यहाँ आएर यस्तै बडी हुन्छ नि। मैले पनि भन्छु कि हामी सधैँ त्यही एउटा बडीमा बसिरहन सकिँदैन नि त। त्यो बडी नै हामीले लिनलाई नै 3 महिना हामी त पुरा योगी भएको जस्तै एउटा डिसिप्लिन, बिहान फेरि ढिलो उठ्नु नपाउने, एउटै टाइममा उठ्ने, खाना पनि हेर्नु न 2 मिनट भयो कि घडी हेरेपछि 2 बज्यो ल खाना खाने भने 2 बजेर 2 मिनट, 2 बजेर 5 मिनट हामी खाँदैन नि त।
हो।
त्यो एउटा पर्फेक्ट टाइमिङ।
हो।
इभन यस्तो छ कि पानी पनि नापी नापी खानुपर्ने दिनहरू आउँछ भनेपछि त्यसमा बडीमा बसिरहन सक्दैन।
नापी नापी।
अनि हाम्रो जुन अब नेपाली खाना भन्ने हुन्छ नि त, त्यसमा पनि त ढल्किनु पऱ्यो, सधैँ डाइटमै बसिरहन त मिल्दैन।
हो।
त्यही भएर चाहिँ अनि म त्यही भन्छु। एन्ड इभन मेरो क्याटेगोरी पनि डिफ्रेन्ट छ। अनि म तपाईँको इक्जाम्पल दिन्छु, लाइक बडी बिल्डिङमा चाहिँ हाम्रो रजनी दिदी हुनुहुन्छ, she is the perfect body builder, किनकि उहाँले आफ्नो बडीलाई बिल्डअप गर्नुपर्छ। तर मेरो क्याटेगोरी भनेको त मोडल फिजिक अरू स्विम सुट भयो, त्यसमा चाहिँ तपाईँले मस्कुलर हेर्नुहुन्छ कि लाइक फेमिनिस्ट लुकहरू जुन तपाईँको अब मेरो त जो वकहरू त्यस्तो हो नि त मार्क्स ल्याउने, सो मेरो त्यसमा हो।
मोडल।
अब रजनी दिदीलाई हिल लाएर स्टेज चढेर जानु भन्यो भने त्यो रङ हो होइन, उहाँ त प्रिजजिङमै आउट हुनुहुन्छ।
हो।
अब मलाई पनि रजनी दिदीको ठाउँमा जानु भने त मलाई त प्रिजजिङमै निकालिदिन्छ नि त। सो त्यस्तो हो। सो तपाईँहरू पनि बडी बिल्डिङ चाहिँ एउटा त्यो के भन्छ बडी बिल्डिङ एउटा टाइटल हो, तर त्यसमा पनि क्याटेगोरिज डिफ्रेन्ट पर्छ।
टाइटल। हो।
सो यो बुझ्नु पहिला अनि भन्नु भन्दा म त्यसरी नै भन्छु अहिले त।
तपाईँलाई चाहिँ के भन्नुहुन्छ बडी बिल्डिङ अहिले र पहिलेको जुन गेमको टाइमको बडी देखेर कसैले अहिले चाहिँ मोटाएछ या के त्यस्तो?
मलाई त खासै त्यस्तो भन्दैन।
दाइ त अलवेज फेममा दाइ र मलाई त अचम्म लाग्यो रुजस दाइ र हाम्रो प्रज्वल दाइ, they are always on the form. Like के अरे स्टेज तल बसिरहनु भएको छ भने स्टेजमा चढाउनु बित्तिकै लाइक गेम खेल्नलाई रेडी।
अहिले नै हामीले पोजिङ गर्नु भनेपछि रेडी?
अहिले
रेडी हेर्नु न,
रेडी?
चाहिँ खोल्दैन होइन, तर यस्तो भयो अब
कट हेर्नु न, कट ट्राइसेपको कट।
अँ।
माइबी अब सनम मोर पब्लिक फिगर भयो होइन, सो मान्छेले भने म त्यति पब्लिक फिगरमा पनि बस्न खोज्दिनँ, किनभने म आफ्नो काम गर्छु। म एकदमै त्यति मान्छेहरूसँग बोल्नु पनि बोल्दिनँ, म एकदम अलिकति रिजर्भ टाइपको पनि छु। एकदम मिल्नुपर्छ, मैले जिस्केर बस्छु होला होइन, सनमहरूले पनि चिनेपछि जिस्किन्छु होला, तर त्यो बाहेक म खास धेरै मान्छेलाई कुरा गर्दिनँ।
अँ।
सो मान्छेले त्यसै
अँ। तपाईँ चाहिँ मान्छेसँग त्यति भिजेर कुरा गर्नु अप्ठ्यारो लाग्छ।
मन लाग्दैन मलाई।
अँ।
चिन्यो भने एक्चुअली चिन्यो भने म कुरा गर्छु होइन, तर नचिनेसम्म
सुरुमै चाहिँ तपाईँ फ्ल्याङ्क भएर कुरा गर्नु सक्नुहुन्न।
मलाई कुरा गर्नु मनै छैन। तर त्यति मान्छेहरूले त्यसैले पनि कुरा गर्दैन होला मेरो हिसाबमा चाहिँ। त्यति फेरि म आफ्नो सर्कल बाहेक मैले त्यति मान्छेहरूसँग खुल्नु त्यो त्यति ओपन छैन नि त, त्यसरी मान्छेहरूले आएर कुरा चाहिँ गर्दैन त्यसरी चाहिँ मलाई चाहिँ।
ओपन छैन। हामीसँग जसरी ओपन हुनुहुन्छ त्यो ओपन चाहिँ अन्त गाह्रो हुन्छ।
त्यो किनकि मैले दाइलाई पनि चिनेकै उहाँको गेमदेखि नै हो, 2017देखि नै चिनिरहेको हो नि त। 18मा मैले गेम गइसकेपछि यो दाइ यसो यसो भने रुजस दाइ पनि त्यतिखेर चिने। मैले राम्ररी उहाँहरूलाई चिनेको भनेको त एसियन गेम पछि मात्र, त्योभन्दा अगाडि त दाइ यसो यसो भनेको बोल्ने आँटै हुँदैन नि त। अनि एसियन गेममा पछि अब वर्ल्डमा गएपछि जुन त्यो
टाइम अनि त्यो पनि हो, अनि तपाईँको के कुरा गर्ने त्यो पनि कुरा पनि त हुँदैन थियो नि त होइन?
अनि अब वर्ल्डमा गइसकेपछि त उहाँको जुन एउटा टिम चाहिने, अनि रुजेश दाईको नानीहरू दुईजनाले पनि कति हेल्प गर्नुभएको थियो।
जुन टिम हो। दुईजना अति नै।
यसो त्यो तपाईँको के अरे एउटा इमोसनली सपोर्ट पनि चाहिने रहेछ कि त्यतिखेर।
हो, हो नि। त्यो त हामी त्यतिखेर जाँदाखेरि कति फ्यामिली इन्भाइरोमेन्ट भएको थियो है।
मैले अनि एउटा मेन त तपाईँ त्यतिखेर नै ब्रेकडाउन भइसकेको हुन्छ, अर्को ठाउँमा गएर एउटा प्रेसर पनि जेनेरेट भइरहेको हुन्छ नि त त्यतिखेर स्टेजमा गएर के हुने कसो हुने फेरि मेरै अनि
हो, हो नि त। कसो हुने, आफ्नो देशको लागि हामीले मेडल ल्याउनु पर्छ भन्ने नै प्रेसर पनि हुन्छ नि त त्यहाँनिर त।
त्यही भएर चाहिँ अनि दाई रुजेश दाई त नेक्स्ट लेभलकै हुनुहुन्छ, मलाई त त्यस्तै लाग्छ उहाँ।
है, एकदम सपोर्टिभ जतिखेर एभ्री टाइम उहाँ चाहिँ सपोर्ट गर्नलाई रेडी होइन?
2022मा पनि ब्याङ्ककमा त आइदियो नि त रुजेश होइन, खास आउनु पर्ने त थिएन, तर सो मलाई हेर्नलाई आइदिनु भयो होइन।
अँ, हो नि। पर्न थिएन। उम्, उम्,
सो ऊ हुने र नहुनेमा धेरै फरक छ। सनमले भनेको चाहिँ हामीलाई मेन्टली नै एउटा सपोर्ट आइसक्यो, मेन्टली अनि इमोसनली सपोर्ट आइसकेको हुन्छ। अनि रेस भएपछि चाहिँ ओके केही मिलेन भने उसले हेल्प गरिदिन्छ भने थाहा छ नि त। सो रेस चाहिँ नेक्स्ट लेभलको छ।
हजुर।
त्यही त, रुजेश दाईको एपियरेन्सले मात्र पुग्छ कि अहिलेको त्यसमा।
पुग्छ। मैले वहाँनिर जुन 23को त्यो हामीले एसियन गेम थियो नि, त्यो म स्टेजमा छु कि दाइलाई खोज्दै थिएँ क्या, म कता हुनुहुन्छ भनेर, गर्नुहुँदै थियो क्या दाइ चाहिँ पछाडिबाट।
अनि सोच्नु त्यही त, त्यही त एउटा त्यो किनकि
अनि त्यो पनि हुँदो रहेछ के, जुन हामी स्टेजमा जाँदाखेरि अलिक कन्फिडेन्ट लेभल पनि बढ्दो रहेछ कि।
दाइ त त्यही हुनुहुन्छ।
त्यो टाइपको भाइब्स पनि आउँदो रहेछ कि, मलाई त्यस्तो फिल पनि भयो कि।
किनकि I think Asian गेममा पनि किनकि त्यो एकदम धेरै कन्फ्युजन थियो होइन। अनि मलाई पनि भनेर भएको थियो स्टेज चढ्नुभन्दा अगाडि नै मलाई अब आफ्नै मान्छेहरूले चाहिँ के भन्यो भने तिमीले स्टेजमा चढेको राम्रो भएन, तिम्रो यस्तो भएन उस्तो भएन, यो मिलेन त्यो मिलेन भन्नुभएको थियो। अनि इभन तिम्रो गेटअप मिल्दैन, यता मिल्दैन त्यसरी पनि भन्नुभएको थियो स्टेज चढ्नुभन्दा अगाडि नै। स्टेज चढेर मैले मेरो पर्फर्मेन्स देखाइसकेँ, आइसकेको थियो अनि डाउन भइसकेको थियो। अनि रुजेश दाइले देख्नु भएन, रुजेश दाइ
र पनि र ए हजुर चाहिँ स्टेजमा गइसक्दाखेरि पछि पनि कुरा।
गइसकेर आइसकेपछि तिम्रो यो मिलेन यो मिलेन यो मिलेन, अब के गर्नै मिलेन, किनकि is my first time, यो क्याटेगोरी त यो एसियन गेममा फर्स्ट टाइमै थियो नि त।
हो नि त। हो।
अनि रुजेश दाइले देखिसक्नु भएको थियो। अनि रुजेश दाइ आउनुभयो कि, अनि के भयो भने त दाइ हेर्नु मलाई यस्तो यस्तो भन्यो भनेन, अब स्टेज गइसक्यो, तिमी चढिसक्यो गरिसक्यो, ए छोड्दै यिनीहरू अब त्यहाँ जाने हो, कन्फिडेन्टमा गर्ने हो, अब यिनीहरूले रिजल्ट सुनाउने हो, अब तिमीले गएर त्यहाँ गएर ठुमुक ठुमुक बसे पनि सिधा बसे पनि बाङ्गो बसे पनि सकिसक्यो, अब गएर त रिजल्ट्समा त एनाउन्स हो, सो बी कन्फिडेन्ट, जाऊ लामो सास तान राम्रो सास छोड्ने।
सक्यो। सक्यो।
अनि मैले भनेँ। अनि त्यसपछि दाइले अल the best भनेर गएको थिएँ। अनि त्यसपछि I got first होइन। दाइ नै आउनु भएको थियो, त्यो झन्डा बोकेर आउनु भएको थियो। दाइले मैले भनेको थिएँ नि त, मैले भनेको थिएँ नि त भन्नुभएको थियो कि।
झन्डा बोकेर।
अनि त्यो एउटा मोटिभेसन चाहिँ अब इभन जुनसुकै स्टेजमा जाँदा पनि मलाई त्यही दाइकै कुरा याद आउँछ कि, because उहाँको वरिपरि बस्यो भने यस्तो पोजिटिभ इनर्जी आउँछ, तपाईँ त नेगेटिभको त ठाउँ नै हुँदैन, किनकि तपाईँले नराम्रो गरेर स्टेजबाट निस्किनु भयो भने दाइलाई देख्ने बित्तिकै तपाईँको त्यो कन्फिडेन्ट लेभल नेक्स्ट लेभल हुन्छ कि।
हो।
सो त्यो चाहिँ I love with him. अनि फेरि दाइ मात्र हुनुहुन्न, दाइको नानीहरू पनि सबै त्यस्तै हुनुहुन्छ कि, हुन्छ नि उहाँहरू कामसाम छोडेर पनि हामीलाई त्यो स्टेजमा के होला, हाम्रो रिजल्ट के होला भनेर हेरेर बस्नुहुन्छ कि।
सेम। अनि हो नि।
सो त्यो एउटा चाहिँ एकदम त्यो हुन्छ नि, अब कहिलेकाहीँ चाहिँ हामी स्टेजमा जाँदाखेरि चाहिँ मान्छे नयाँ मान्छेहरू भयो भने हाम्रो आँखा त आफ्नै मान्छेतिर जान्छ नि त।
हो नि।
सो उहाँको नानीहरू बसिरहेको हुन्छ, वर्ल्ड च्याम्पियनसिपमा पनि त्यस्तो भएको छ, म यहाँ छु भनेर पुरा हात हल्लाएर त्यो एउटा गर्नु गर्नु भनेर एउटा कन्फिडेन्ट लेभल अर्कै हुन्छ कि।
पुस दिएको हो।
सो त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ उहाँकोमा।
एकदमै होइन।
हो।
ल अब जाँदा जाँदा चाहिँ हजुर के भन्न चाहनुहुन्छ, जो जो बिगिनर हुनुहुन्छ या हजुरले केही भन्नु छुटेको छ, तपाईँलाई भन्नु इच्छा छ, जिज्ञासा छ भने?
जाँदा जाँदा thank you very much बोलाइदिनु भयो होइन। अनि बिगिनर्सहरूलाई चाहिँ सिक्नुहोस्, हतार नगर्नुहोस्, जहिले पनि एउटा राम्रो कोचसँग एडभाइस लिनुहोस्। यता यता आउनु पर्दा रुएससँग जहिले पनि सोध्नुभयो भने रुएसले जहिले पनि हेल्प गर्नुहुन्छ। हामीलाई सोध्नुभयो भने हामीले पनि जहिले पनि आफूले बुझेको जानेको हामीले सिकाइदिन्छौँ होइन। तर हतार नगर्नुहोस्, बडी बिल्डिङ या एउटा जिउ बनाउनलाई धेरै टाइम लाग्छ। सो बिस्तारै एउटा सिक्दै सिक्दै आफ्नो जिउको बारे पनि बुझ्दै गर्दै जानुहोस् भनेर भन्छु म चाहिँ।
तपाईँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै केही छुटेको या तपाईँले भन्नु खोजेको चिज केही छुटेको छ भने?
First of all thank you दिदी फर कलिङ अस होइन, रुजेश सरी
रुएसको नाम लिँदा त।
रुजेश दाइको नाम त प्रज्वल दाईसँग पनि आज इन्टरेक्ट गर्न पाएँ, उहाँको कुराहरू पनि सुन्न पाएँ। So thank you all for calling us होइन। अनि जाँदा एउटा कुरा भन्न चाहन्छु कि तपाईँले आफ्नो बडीलाई चाहिँ पहिला स्टडी गर्नु, फर्स्ट स्टडी your body होइन, किनकि कसै कसैको बडी टाइप्स डिफ्रेन्ट हुँदो रहेछ, सबैको सेम हुँदैन। अनि कसै कसैको जुन जुन स्केलेटन स्ट्रक्चर्सहरू हुन्छ नि त्यो पनि डिफ्रेन्टमा पर्छ कि।
हो।
सो पहिला त्यो सुरु बुझ्नु पऱ्यो, आउने बित्तिकै एकजनाले भनेर। अनि मेक स्योर कि तपाईँले आफ्नो कोच या फिर जो लिनु भएको छ उहाँलाई चाहिँ ट्रस्ट गर्नुपर्छ कि, सबैको कुरा सुन्नु हुँदैन, एकजनाको मात्रै कुरा सुनेर। एन्ड don't be like यो युट्युबमा भिडियोजहरू हेरेर आउने हुन्छ नि, त्यो चाहिँ गर्दै नगर्नु, फर्स्ट कोचलाई सोध्नु होइन, त्यो गर्नु चाहिँ पर्छ।
हो।
यो चाहिँ एकदम धेरै मिस्टेकहरू गरेँ।
हजुर।
So first of all know your body होइन, how it react on workout and diet भन्ने चाहिँ त्यो चाहिँ बुझ्नुपर्छ।
भन्न चाहनुहुन्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ कि अहिले हजुरले तपाईँले देखिराख्नु भएको छ कि जिममा चाहिँ आउँछ, आफ्नो तरिकाले युट्युब हेरेर गरेको भन्नुहुन्छ, तपाईँ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, युट्युबबाट हेरेर गर्न
के सबै सबै राइट हुन्छ भन्ने लाग्छ?
सबै राइट हो नि भनेर भन्दा पनि युट्युबमा जति पनि सिकाउँछ नि, सबै उनीहरूको हिसाबमा सिकाउने भयो, उनीहरूको बडी टाइपको हिसाबमा सिक्ने भयो। तर यता आउँदाखेरि मैले धेरै जसोले बिगिनर्सहरूले चाहिँ बेसिकै थाहा नपाइकन उनीहरूले चाहिँ त्यो कपी गर्न खोज्छ होइन। त्यो गर्दाखेरि उनीहरूको फर्म मिल्दैन, उनीहरूको के गरिरहेको, कहाँ मसल्सलाई हिट गरिरहेको थाहा हुँदैन। त्यो भन्दा पनि सनमले भने जस्तै एउटा कोचलाई लिनुहोस्, एउटा कोचको बाट सिक्नुहोस् पहिला, बेसिक, एटलिस्ट बेसिक सिक्नुहोस्, अनि त्यसपछि एड अन गर्दै जानु। बरु भएन भने युट्युबबाट कुनै चिजहरू इन्ट्रेस्टिङ लाग्छ होला, ट्राई गरेर हेर्नुहोस्, लाग्छ लाग्दैन, आफूलाई मिल्छ मिल्दैन थाहा भइहाल्छ। तर एउटा बेसिक चाहिँ तपाईँले सिक्नु पऱ्यो। त्यो सिक्नलाई चाहिँ एउटा राम्रो कोचसँग चाहिँ लिनुहोस्, 10जनासँग नसोध्नुहोस् कि एउटा एकजनासँग चाहिँ प्रपर गाइडेन्स लिएर सुरु गर्नुहोस्। मेरो विचारमा त्यस्तो लाग्छ।
हस् त, रमाइलो कुराकानी भयो, एकदमै खुसी लाग्यो। Thank you so much प्रोजलजी, Sanam sister.
Thank you very much. Thank you.
Thank you.
Thank you the, thank you for calling.
Jay fitness.
J Fitness.
J Fitness. यस्तो दाइ, J fitness, J fitness.
J Fitness.